हेलो क्लास, गुड मर्निङ, नमस्ते सबैजनालाई।
Good morning, sir.
Good morning sir, good morning.
Kishanji,
Good morning, sir.
Kishanji
हजुर सर, गुड मर्निङ।
बढिया बा,
ठीक छ सर, ठीक बा, ठीक बा, ठीक बा सर।
ठीक बा, बहुत बढिया बा। मछली का हाल खबर के बा? बढ़िया तालका भन्नुहोस् त।
ठीक है सर, ठिक छ सर।
ल मछली
यति बेला कति बेला आउने हो सर? हजुर, आउने कुरो गरिराख्नु भएको थियो त यता।
आइहाल्छु नि यार, म आयो भने एकदम किसनजीलाई सरप्राइज दिइहाल्छु त। सफा बढिया तालमा, बढिया तालमा आएर फोन गर्छु म है।
एकदम एकदम। ओके।
क्लास सुरु गरौँ। के छ कुनै पनि होमवर्कमा केही समस्या छ त
Excuse me, sir.
कसैलाई? यस जनकजी भन्नुहोस्, के सेवा गर्नु?
-1000 भन्दा -3000 सानो होइन?
-1000 भन्दा -3000 सानो हो।
3000 चाहिँ हजुर,
हो,
माइनसमा जति बढ्दै गयो त्यति झन् सानो हुँदै जान्छ होइन सर?
त्यति सानो हुँदै जान्छ। हो, नर्मली भन्नुहोस् न,
सो मिनिमम चाहिँ -3000 हुन्छ होइन सर? हजारभन्दा मिनिमममा चुज गर्दा।
कति कति छ त अब त्यो भ्यालुमा भर पर्ने, भ्यालु कति कति छ? 1000 र 3000मा कुन चाहिँ सानो भन्नुभयो? मिनिमम
-1000 अनि -3000 छ अनि प्लसमा नि छ त्यहाँ अरू।
मिनिमम भनेको त हजारै भयो, माइनसमै भइहाल्यो नि, -3000 भइहाल्यो। ल म गरिदिउँला नि त, कति साल क्वेसन भन्नु
जानुकाजी, माइनस त्यो ढुक्काको माइनस माइनस मध्ये जुन ठुलो हो त्यसै राख्नुपर्छ होइन त सर?
यो कति सालको भन्नुहुन्छ भने
हो। माइनसमा जति ठुलो हुँदै गयो त्यति नै सानो हुन्छ कि, माइनस जति ठुलो हुँदै गयो भ्यालु त्यति नै के हुन्छ त्यसको सानो हुँदै जान्छ है। ल क्यानै सुरु गराई।
गराइ गराइ सर अब।
ल आज पपुलेसन अलिक पुगेको छैन। ल क्लास सुरु गरेँ है मैले। कति सालको मैले गरिदिनु पर्ने के हो? किसनजीले टाक्क टुक्क पारिसक्नु भयो भने ठिक छ। यहाँ क्वेसन आयो यसमा हालिदिनुहोस् ग्रुपमा, साथीहरूले
यो
हजुर सर,
मिलाएर पार्नुहुन्छ। तपाईँले गरिसक्नु भयो त्यो
कति सालको
के भन्नुभयो सर?
माइनसवाला? माइनसवाला गरिसक्नु भयो तपाईँले? ल यो
माइनसवाला कतिको हो सर?
मैले चाहिँ यो 3000।
मैले योसँग सम्बन्धित क्वेसन जम्मै गरेँ सर। 56को छोड्नु भएको थियो, 56को पनि गरेँ, मिल्यो।
Very good. ल म के गर्न जाँदैछु भन्दाखेरि,
यो वाला क्वेसन।
हेलो मलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर।
हिजो हामीले रिग्रेट टेबल छोडेको थियो होइन, अब रिग्रेट टेबल गर्न सिकाउँछु। यो 78कै गर्नुहोस् है, 78कैमा नानीहरू रिग्रेट टेबल। ल 78देखि सुरु गरेँ मैले। मिनिम्याक्स भन्छ है, रिग्रेट टेबललाई के भन्छ त सर भनेर भन्छ नि, मिनिम्याक्स भन्छ। यहाँ सार्नुहोस् नानीहरू कतैतिर। ल 3 नम्बरमा लेख्नुहोस् त, मिनिम्याक्स रिग्रेट के हो त क्राइटेरियन भन्छ।
मिनिम्याक्स।
हिजो हामीले 1 नम्बरमा के पढाएको थियो?
सर, यो वाला क्वेसन 2061 क्वेसन नम्बर 10 ए को माइनस वाला।
अहिले छोडिदिनुहोस् त्यो, अहिले यो सकेपछि पहिला रिग्रेट हेरौँ न, अनि त्यसपछि हेरिदिन्छु है। फेरि सार्नुहोस् त ल।
हजुर।
3 नम्बरमा हिजो हामीले एकमा के लेखाएको थियो नानीहरू? म्याक्सिम्याक्स लेखाएको थियो होइन। एकमा म्याक्सिम्याक्स, दुईमा म्याक्सिमिन, तिनमा चाहिँ के हुने रहेछ त? मिनी म्याक्स हुने रहेछ। अब मिनी म्याक्स भनेको के त? म्याक्सिमम भ्यालुहरू मध्येमा के खोज्नु पर्यो? मिनिमम खोज्नु पर्यो है। होइन त? मिनी म्याक्स भनेको के रहेछ नानीहरू?
सर माथिदेखि देखाइदिनु त,
म्याक्सिमम। हजुर
माथिदेखि टेबल साइज देखाइदिनु न।
टेबल त हिजोकै टेबल हो भाइ, यो 3 नम्बर लेख न, यो
ए, टेबलमा चेन्ज छैन? Okay sir.
Table त्यही हो, यो मात्र बनाऊ अहिले।
2000।
मिनिम्याक्स रिग्रेट क्राइटेरियन भनेर थ्योरी मात्र लेख। In this the decision makers choose the decision alternatives which is के हो त? Minimize the loss of the regret भनेर भन्छ। भनेपछि मेकर्सले अल्टरनेटिभ चुज गर्दाखेरि लसलाई कसरी हुन्छ मिनिमाइज गर्नेतिर ध्यान दिन्छ भन्छ। भनेपछि रिग्रेट निकाल्ने टेबल चाहिँ के हो त? लस निकाल्ने टेबल चाहिँ के हो त? फर्मुला भन्न हुन्छ नि, maximum pay off of state of nature भनेको त्यहाँ दिएको स्टेट अफ नेचरहरू मध्येमा म्याक्सिमम जुन चाहिँ छ त्यसबाट हरेक स्टेट अफ नेचरलाई के गर्नु पर्यो? घटाउनु पर्यो। यस वानलाई घटाउनु पर्यो भनेको स्टेट अफ नेचर भनेको यस हो है हिजोको। म्याक्सिमम यसबाट हरेक यसलाई एभ्री के हो त इन्डिभिजुअल एसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। मिनिमम अफ म्याक्सिमम रिग्रेट भन्छ। अब म्याक्सिमम रिग्रेटहरू मध्येमा हामीले मिनिमम भ्यालु चाहिँ के गर्नुपर्छ त? चुज गर्नुपर्छ। कति हो र करेस्पोन्डिङ के हो त? स्ट्राटेजी कति हो, त्यो नै हाम्रो के हुन्छ त? मेन डिसिजन हुन्छ है।
ल छिटो छिटो सारिसियो।
च्याप्टर कति हो?
च्याप्टर कति हो? कसले सोधिदिनुहुन्छ च्याप्टर कति हो भनेर? पहिले दिनु आज।
मैले म अस्तिदेखि जोइन भएको थिएन।
लेसन 11 क्वान्टिटेटिभ एनालाइसिस पढ्दैछौँ हामी। लेसन 11 क्वान्टिटेटिभ एनालाइसिस है। ल त्यसको पनि हामी 3 नम्बर पढ्दैछौँ। हिजो क्लास हेर्नु होला, तपाईँ हिजो क्लास छुट्याएको छ भने दिउँसो खाली नै हुन्छ तपाईँहरूको। 3 बजीदेखि क्लास हुन्छ है। 3 बजीदेखि एक्स्ट्रा क्लास हुन्छ।
हस्।
3 बजीदेखि एक्स्ट्रा क्लास हुन्छ तपाईँहरूको आज दिउँसो। सक्यो सारेर?
सक्यो सर।
ल मिनिम्याक्स रिग्रेट क्राइटेरियनमा हामीले के हो त रिग्रेटको फर्मुला मेन चाहिने भनेको यो फर्मुला है। Maximum pay off of state of nature minus each pay off के हो त करेस्पोन्डिङ स्टेट अफ नेचर। नानीहरू हिजो हामीले 78 सालको गरेका छैनौँ, ल 78 सालकै म त्यो कम्प्लिट गरिदिन्छु। हिजो हामीले एकमा गऱ्यौँ, एकमा म्याक्सिम्याक्स, दुईमा म्याक्सिमिन, तिनमा के गर्नु पर्छ सर भनेर भन्नुहुन्छ भने तिनमा मिनिम्याक्स रिग्रेट निकाल्नु पऱ्यो। ल यसलाई टेबल पनि बनाउनुपर्छ। 3 नम्बरमा लेख्नुहोस् नानीहरू मिनिम्याक्स रिग्रेट क्राइटेरियन भनेर यसको फर्मुला लेख्नुहोस्। रिग्रेटको फर्मुला हुन्छ maximum pay off of state of nature minus each pay off के हो त करेस्पोन्डिङ स्टेट अफ नेचर भनेर लेख्नुहोस् ल है। अब यहाँ टेबल बनाउनुपर्छ हामीले। टेबल हिजो जस्तो बनाएको थियो नानीहरू त्यस्तै टेबल बनाउने हो है। तर यहाँको टेबल अलिकति के हुन्छ त सर भन्नुहुन्छ भने ठुलो हुन्छ है। ल
यसको लागि फेरि छुट्टै टेबल चाहिने हो सर?
एकदम छुट्टै। केही समस्या छ हजुरलाई जानुकाजी?
छैन, छैन सर।
छैन। ल केही समस्या छ सर म बनाउन सक्दिनँ भन्नुहुन्छ भने भन्नुहोस्, म आएर बनाइदिन्छु है। सुन्नुभयो?
हस् सर, भयो।
ल किसनजीलाई केही समस्या छ कि के हो?
नाइ सर।
ल यो फर्मेट बनाउनुहोस् है टेबल कति राम्रो छ हेर्नु त, हेर्दै झिलिमिली खाले।
सुरु गरौँ सर।
सक्यो टेबल बनाउनु भयो?
एकैछिन सर।
के गर्ने त सर भन्नुहुन्छ, रिग्रेट टेबल कसरी बनाउने त सर भनेर भन्नुहुन्छ भने म्याक्सिमम् केबाट त स्टेट अफ नम्बरबाट हरेक स्टेट अफ नम्बरलाई के गर्ने रे घटाउने भनेर भन्छ है। सुरु गरौँ। ल यहाँ क्वेसनमा हेर्नु त, यहाँ सबैभन्दा हो यहाँनिर सबैभन्दा म्याक्सिमम् स्टेट अफ नम्बर कति छ हेर्नुहोस् क्वेसनमा,
एकदम सर, सुरु गरौँ। 400।
कति छ?
400।
400। भनेपछि हरेकलाई कतिले घटाउनु पऱ्यो?
400।
400ले घटाउनु पऱ्यो कि, बुझ्नुभयो? सुरुमा 400 छ, 400बाट 400 घटाउने, 400बाट 380 घटाउने, 380बाट 360
ए।
360।
घटाउने है, अनि 400बाट 340 घटाउने, 400बाट 320 घटाउने, बुझ्नुभयो? पहिला N1 को काम गर्ने है, स्टेट अफ नेचर सकाउने। ल त्यसो भए सुरुमा कति हुने भने 400बाट कति घट्ने भयो?
380।
400।
ल 400बाट 400 घट्ने भयो, कति हुने भयो? 0।
0।
दोस्रोमा 400बाट कति घट्ने भयो? दोस्रोमा भन्नुहोस्, दोस्रोमा 400बाट कति घट्ने भयो? दोस्रोमा कति हो? S2
400, 380।
380। ल कति आउँछ?
80 घट्ने भयो।
380 घट्यो भने 20 आयो।
20।
हजुर।
अर्कोमा 400बाट कति घट्ने भयो? तिनमा
360।
360।
360।
360 घटाउनुहोस्, कति आउँछ? 40।
हजुर।
40।
ल नेक्स्ट 400बाट कति घटाउने?
340।
340 घटाउने।
340।
340 घटाउने कति आउँछ? 60।
60।
60।
ल नेक्स्ट 400बाट कति घटाउने?
320।
320।
80।
320 घटाउने कति आउँछ?
320।
80 आउँछ। ल कसैलाई केही समस्या?
नै।
कसैलाई केही समस्या? सार्नुहोस् न, कति भयो? N1 सार्नुहोस् त, N1 सार्नुहोस् ल। N2मा हेर्नुहोस् म्याक्सिमम् भ्यालु कति छ? N2मा हेर्नुहोस् त म्याक्सिमम् भ्यालु कति हो? हेलो, कति छ?
440।
440 छ। 440बाट सुरुमा 400 घटाउने, फेरि 440 घटाउने, 420, 400, 380 पालै पालै घटाउने।
400।
सबैभन्दा ठुलो 440 छ। ल 440बाट 400 घटाउँदा 40 आयो। दोस्रोमा 440बाट 440 घटाउँदा कति आउँछ? 0 आउँछ हो।
0।
तेस्रोमा 440बाट कति घटाउने हो?
420।
420।
20।
ल कति आउँछ नानीहरू? 20 आउँछ। माथिको के आउँछ? माइनस 40 हो कि के हो? 440 400। ल ठिक छ, 20 आयो। अर्को कति हुन्छ भन्नुहोस् त? 440बाट कति घटाउने? 400,
400।
ठ्याक्कै 400 हो, 40 आयो। ल अर्को 380 रहेछ है। 380 घटाउनुहोस् कति आउँछ? 60। ल तिनमा हेर्नुहोस् त सबैभन्दा ठुलो कुन हो नानीहरू? 400 कति? 80। हेर्नुहोस् त,
480।
480।
ल 480बाट सबै घटाउनु पऱ्यो है, पालै पालै घटाउनु पऱ्यो। ल 480बाट घटाउने जानुहोस् त, 480बाट 400 घटाउनुहोस् कति आउँछ? 80। 480बाट कति छ दोस्रोमा हेर्नुहोस् त,
80, 40,
340।
80, 440,
0, 20, 20, 0।
400। 80, 480।
80बाट 80 घटाउने कति हुन्छ? 10 खसी हो त होइन, 0।
0।
अर्को हेर्नुहोस् कति छ,
त्यसपछि 20 अनि 40।
480बाट 400 कति हो? 20,
460।
20 हो।
यसरी 400।
ल 420 घटाउनु पऱ्यो, 460 घटाउनु पऱ्यो, अनि 440 घटाउनु पऱ्यो।
460।
460 घटाउनु पऱ्यो, 440 घटाउनु पऱ्यो।
एन फोरमा।
40 आउनुभयो है त। N2, N4, N4मा maximum number कति छ भन्नुहोस्?
520।
520। ल, 520बाट कति घटाउने?
हजुर।
540 घटाउने। ल,
480।
520बाट 400 घटाउनुहोस् 120, 520बाट 440 घटाउनु 80, 520बाट 480 घटाउनु 40, 520बाट 520 0, 520बाट 500 कति हुन्छ? 20। ल सार्नुहोस् त। ल लास्टमा कति छ म्याक्सिमम नम्बर हेर्नुहोस् त।
560।
ल सल्भ गर्नुहोस् कति आउँछ? 160, 120, 80, 40, लास्टमा कति आउनुभयो? 0। यहाँ अलिकति येलो येलो कलर छ नि नानीहरू, यसलाई के भन्छ?
ए।
येलो भन्छ कि रेड रेड के कलर भन्छ? हेर्नुहोस् त, हल्का येलोमा डार्क छ हो, त्यो कलरमा के देख्नु भएको छ?
हजुर।
सबैको भ्यालु हेर्नुहोस् त।
0।
हो, भनेपछि जहिले पनि तपाईँहरूको लेफ्ट टु राइट के भन्छ, हरेक स्टेजमा घट्दै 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 रो घट्दै जाँदाखेरि के हुने रहेछ भ्यालु? 0 0 0 हुँदै जाँदैछ हो है।
0।
हेर्नुहोस् है, यो तपाईँहरूको मिलेको मिलेन भने तपाईँले चेक गर्ने पनि हो है।
ए।
दोस्रोमा यहाँ 0, फेरि अर्को थर्डमा तेस्रोमा 0, चौथोमा चौथै रोमा 0, पाँचौँमा पाँचौँ रोमा 0। भनेपछि यस्तो के हुने भयो त भन्दाखेरि यो डिक्रिज फर्ममा चाहिँ के हुने भयो त नानीहरू, हामीले एन्सर चेक गर्नलाई यो सबैको भ्यालु के आउनु पर्यो त? 0 0 0 आउनु पर्यो। रिग्रेट के हो त? टेबल भनेर भन्छ है, रिग्रेट लस टेबल पनि भन्छ। ल सक्यो, अब त सकिसक्यो हिसाब। अब हामीलाई के चाहियो त? म्याक्सिमम रिग्रेट चाहिएको हो, म्याक्सिमम भ्यालुमा मिनिमम छान्ने हो हामीले। यसमा सबैभन्दा म्याक्सिमम कुन हो? यो एस वानमा हेर्नुहोस् कति छ? 0, 40, 80, 120, 160मा म्याक्सिमम कति हो? 160। ल एक सय कति हो? 60।
हजुर।
ल
160। सर हराउनु भयो त।
दोस्रो रोमा कति छ हेर्नुहोस् त म्याक्सिमम भ्यालु? 120 हो।
20।
ल त्यसमा हेर्नुहोस् म्याक्सिमम कति छ?
100।
80।
80,
80।
यो स्ट्राटेजीमा हेर्नुहोस्
160,
लास्टमा कति छ? 80।
80,
म्याक्सिमम रिग्रेट, म्याक्सिमम रिग्रेटहरू निकाल्यौँ। म्याक्सिमम मध्येमा हामीलाई के चाहिने हो त? नामै के हो त? मिनिम्याक्स भनेको म्याक्सिममहरू मध्येमा मिनिमम छान्नु पऱ्यो हामीले। भनेपछि अब यहाँ सबैभन्दा मिनिमम कुन हो भन्नुहोस्?
60।
60।
60।
के होला? कति हो त सबैभन्दा मिनिमम नानीहरू? 60 हो भने 60लाई मिनिमम भनेर लेख्नु सक्यो होला।
त्यति नै हो है। अब लास्टमा भाषा लेख्ने। 60 भनेको स्ट्राटेजी कुनमा पऱ्यो त भन्नुहोस् त? एस फोरमा,
स्ट्राटेजी फोरमा।
फोर।
स्ट्राटेजी फोरमा पऱ्यो। त्यसपछि स्ट्राटेजी फोर चाहिँ के गर्नु पऱ्यो हामीले? चुज गर्नु पऱ्यो। ल, here minimum of के हो त? म्याक्सिमम रिग्रेट है। मिनिमम अफ म्याक्सिमम रिग्रेटहरूको मिनिमम भ्यालु चाहिँ 60 हो, which corresponds to strategy S4। Hence if minimax के हो त नानीहरू regret criterion is use, the decision makers choose के हो त स्ट्राटेजी 4 भनेर लेख्नुहोस् ल।
सर, यो लास्टमा
म्याक्सिमम हो सर।
हजुर,
लास्ट हो भनिदिनु न। म्याक्सिमम रिग्रेट।
लास्टको 60 कसरी आयो भनेको?
सर, त्यो 80 चाहिँ कसरी आयो?
एक्सर्साइज फर्स्ट N1देखि गर्ने हो कि N5देखि गर्ने हो?
N1 कस्तो N1 N5 भन्नुभयो के हो? यो पाँचवटा स्ट्राटेजीको भ्यालु आयो माथि होइन, म्याक्सिमम भ्यालु आयो। यो मध्येमा के छान्नु पर्यो? मिनिमम भ्यालु छान्नु पर्यो। मिनिमम भनेको 60 हो। 60 कुनमा पर्यो त? कुन क्लासमा पर्यो? कुन स्ट्राटेजीमा पर्यो? S4मा पर्यो। 60 भनेको S4मा होइन त यो, हेर्नुहोस् है। हेलो, के चाहियो त तपाईँलाई अब?
त्यो त हो सर। त्यो मुनि 80 चाहिँ कसरी आयो? त्यसमा त मिनिममै हुनुपर्ने होइन र? 40 हुनुपर्ने होइन र?
ए भगवान्, कहाँ जाउँ होला म?
लास्ट।
यो तिमीले निकालेको यो सबै स्टेट अफ नेचर मध्येमा तिमीले म्याक्सिमम भ्यालु छान्ने हो।
म्याक्सिमम।
यो S1मा म्याक्सिमम भ्यालु कति हो? 160।
एक्सर्साइज।
यो S2मा म्याक्सिमम भ्यालु कति हो?
एक्सर्साइज।
120। यो S3मा म्याक्सिमम भ्यालु कति छ? 80 छ। यो S4मा म्याक्सिमम भ्यालु कति हो? 60। यो S5मा म्याक्सिमम भ्यालु कति हो त?
ए।
80। यो म्याक्सिमम भ्यालुहरूमा चाहिँ के छान्नु पर्यो अब?
मिनिमम।
मिनिमम। ल, मुख धोएर आऊ नानी, तिमी निन्द्रामै छौ, मुख धोएर आऊ है। म्याक्सिमम भ्यालुहरूमा के छान्नु पर्यो हामीले? मिनिमम भ्यालु छान्नु पर्यो।
मिनिमम।
मिनिमम भ्यालु 60 हो भने यसको स्ट्राटेजी कुन हो त फेरि? S4।
60।
लेख्ने मिनिमम अफ म्याक्सिमम रिग्रेट कति आयो त? 60 आयो। Which correspond strategy के हो त? 4। त्यसैले स्ट्राटेजी 4 चुज गर्नुपर्छ भनेर लेख्ने। ल सार्नुहोस्, 2 मिनट समय।
सातो कति बजीसम्म हुन्छ? 7 बजीसम्म हुन्छ कि क्लास?
सर। सर।
सरले 2 मिनटको टाइम दिएर जानु भएको छ कि।
ए।
ल सारिसक्नुभयो?
सक्यो सर।
अनि सर, यही मेथडको अर्को फेरि गराउने हो कि कुनै नयाँ सुरु गर्नु सर यसैमा?
हजुर, नयाँ गरौँला, 77 गरौँ न। 77को हिजो म के थियो?
यो सर नै यही मेथडको हो कि सर चेन्जको मेथड गराउनु? मलाई अलिकति काम पऱ्यो, बाहिर जानुपर्ने छ कि सर।
यही अरू केही हुँदैन यहाँ। अब भयो भने
माइनसवाला गरौँ सर अब त्यो हिजो।
एउटा थ्रीवाला गरिदिन्छु म।
ल 2077को हिजो होमवर्क थियो होइन?
हजुर। हजुर सर।
हो सर, थियो।
यही मोडलको त क्वेसन हो सर।
हो, त्यसको रिग्रेट तपाईँहरूले बनाउनुहोस् है, रिग्रेट आफैले बनाउन सकिन्छ अब बनाउन।
यो भरमा त सकिन्छ सर।
सर।
अब जाउँ 2073को।
नयाँ मोडलको क्वेसन त गर्नु हुँदैन नि सर अहिले यो क्लासमा।
अब थ्योरी गराउँछु म, थ्योरीवाला।
आफू हिँड्नु पर्ने भयो कि सर अन्त।
निस्किनुहोस् हजुर, निस्किनुहोस् किसन, दिउँसो फेरि गरौँला हामी है। ल त्यसो भए यस्तै टेबलवाला हेरौँ नानीहरू, 2072को ओल्ड हेर्नुहोस् त, डबल I, 72को old double I हेर्नुहोस् ल।
हजुर। ए
अहिले बनाएको क्वेसन देखाइदिनु न सर, सोलुसन गरेको क्वेसन।
ए सोल्युसन भइसक्यो, क्वेसन छैन
70
No sir.
है,
2017 question number 15 को बी।
म कुरियर गरिदिन्छु क्वेसन, आउँछ एकछिनमा चाहिँ। ल होली तोल पाउनु भएको छैन तपाईँले? ए
हिजो गरेको सोल्युसनको हो नि होइन सर यो?
पाएको छु अहिले।
2078 सालको गऱ्यौँ हामीले अहिले, 2078को।
क्वेसन नम्बर 15 हो। ल भयो सर।
ल अब के गर्ने भन्नुहुन्छ भने 2000 कति भनेको थिएँ मैले, 72 ओल्ड यो।
72।
हेर्नुहोस् त, इभेन्ट र के भनेर दिएको छ नानीहरू, एक्सन भनेर दिएको छ है। इभेन्ट र के भनेको छ नानी, एक्सन भनेको छ भने इभेन्ट भनेको हिजोको नम्बर जस्तो भयो, एक्सन भनेको के हो त, स्ट्राटेजी जस्तो भयो। ल यो क्वेसन हेर्नुहोस् त।
हजुर सर। 2072 old.
ल सुरु गरौँ, 2072 ओल्ड डबल I हेर्नुहोस् त।
हस् सर।
ल लेख्नुहोस् नानीहरू, 2072 डबल I question तपाईँहरूलाई यस प्रकार रहेको छ है। क्वेसन भयो, के निकाल भनेको छ हेर्नुहोस् त, from the pay off matrix give decision based on के हो त, म्याक्सिम्याक्स एप्रोच र म्याक्सिमिन के हो त नानीहरू एप्रोच भनेर भनेको छ। ल यसमा रिग्रेट निकाल भनेको छैन हामीलाई। त्यसो भए के गर्ने सर भन्नुहुन्छ नि, यो भनेको स्ट्राटेजी भयो नानीहरू, एक्सन भनेको के हो त स्ट्राटेजी भयो। स्ट्राटेजी टप टु बटम दिएको छ भने यस्तै फर्मेट बनाउनु पऱ्यो हामीले है। ल त्यसो भए नर्मल यो अल्टरनेटिभ फर्मुला हुन्छ कि नर्मल फर्मेट हुन्छ भन्नुहोस् त्यसमा। अब
अल्टरनेटिभ फर्म।
नर्मल।
त्यो
नर्मल हुन्छ।
नर्मलै हुन्छ सर।
ल नर्मल हुन्छ है। अल्टरनेटिभ भनेको के हो त, लेफ्ट टु राइट गयो भने चाहिँ अल्टरनेटिभ भयो नि त
हो सर।
हजुर।
हो। अहिले त नर्मल छ, ल टप टु बटम छ। त्यसमा यहाँ सोलुसन्स भनेर लेख्नुहोस्, फर्मेट बनाउनुहोस् ल, नर्मल फर्मेट। सार्नुहोस्, क्वेसन त्यही हो, कति त 80 100 40 कति नाइन 50 50 50 कति छ 40 30 110। ल यति सार्नुहोस् त। अब हामीले म्याक्सिमम निकाल्नु पर्यो र मिनिमम निकाल्नु पर्यो। बनाउनु भयो टेबल।
बनाउँदै।
बनाउँदैछु सर।
भयो सर।
ल अब हामीलाई के चाहिन्छ भने म्याक्सिमम पे अफ चाहियो। म्याक्सिमम भनेको कति त? 80, 50, 40मा सबभन्दा म्याक्सिमम कति हो? 80 है।
80।
100, 50, 50मा म्याक्सिमम भनेको कति हो? 100।
100।
अनि 40, 50, 110मा म्याक्सिमम कति हो? 110। ल म्याक्सिममको पनि हामीलाई के चाहिन्छ?
110।
म्याक्सिमम चाहिन्छ भने एन्सर कति आउने भयो? सुरुको म्याक्सिमम पेअफ पनि म्याक्सिमम छान्ने भने त्यसमा 100 कति आएछ?
110.
10 आएछ।
110.
110 भनेको एक्सन कति हो? 3 हो। 110 भनेको एक्सन कति हो नानीहरू? 3 हो।
3।
त्यसो भए एक्सन कुन सेलेक्ट गर्नु पर्यो अब डिसिजन मेकर्सले?
3।
3।
3। ल सक्यो, लेख्नुहोस् 1 नम्बरको है। ल here maximum of के हो त? म्याक्सिमम पे अफ is कति आएको छ? 110 आयो। Which correspond के हो त? Strategy is action 3। Hence according to maximum approach the decision should select action कति त? 3 भनेर लेख्नु पर्यो। टिकटिस कति बजे हुन्छ र दिउँसो?
3 बजे।
3 बजे।
3 बजे है, 3:05, 3:05 हुन्छ। पढ्दै गयो भ्यायो। टाइम पुगेन भने 5:30 बजीसम्म पनि पढ्छौँ हामी।
हस् सर।
यही पढाइ हुने हो यही। यसको अब टेबलवाला लगभग सकियो। अब भाषामा दियो भने सब उयसमा दियो भने कसरी गर्ने भनेर सिकाउँछु म तपाईँहरूलाई। त्यसमा टेबल आफैले बनाउनुपर्छ। अहिले टेबल त्यसले बनाएर दिएको छ, हामीले पहिला के बनाउनुपर्छ? आफैले टेबल बनाउनुपर्छ। भाषामा दिन्छ त्यसले यति यति बेच्यो भनेर, र टेबलमा लाने हामीले। सक्यो? ल 2 नम्बरमा के निकाल्नु पऱ्यो?
सक्यो सर।
मिनिमम पे अफ निकाल्नु पऱ्यो। राइट टेबलमा मिनिमम भनेको मिनिमम निकाल्नुहोस्। यसमा मिनिमम कति हो? 40,
40, 30, 40.
हजुर।
40। यसमा मिनिमम कति हो?
त्यसमा 30, 20।
30। यसमा मिनिमम कति हो? 40। ल दुईटा कति आयो त नानी? त 40 40 आयो। दुईटा 40 आयो भने चाहिँ दुइटै के भयो त?
आयो।
चुज गर्नुपर्ने हुन्छ। अब दुइटै हामीले त्यसो चुज गर्ने के हो त? मिनिमम मध्येमा म्याक्सिमम चुज गर्ने हो। म्याक्सिमम भने चाहिँ दुइटै म्याक्सिमम कतिवटा आयो त?
हजुर।
दुइटा आयो। दुइटामा दुइटै चुज गर्नुपर्छ है। ल एक्सन कुन कुन आयो त? 1 र 3 नै के गर्नुपर्ने भयो त? हामीले चुज गर्नुपर्ने भयो। ल लेख्नुहोस् त, म्याक्सिमम भ्यालु भनेको कति त? 40 हो। कुन कुनमा हुन्छ त? एक्सन 1 र एक्सन 3मा करेस्पोन्ड हुन्छ भनेर लेख्नु पऱ्यो। ल here maximum of maximum of is कति आयो नानीहरू? 40 आयो। Which correspond the strategy action कति त? 1 and 3। Hence according to minimax के हो त? एप्रोच है। The decision should selection के हो त? एक्सन 1 एन्ड एक्सन कति त नानीहरू? 3। एकैछिन है त, मिनिम्याक्स होइन म्याक्सिमिन हुन्छ है। यहाँ रङ बनाएको के हुन्छ? म्याक्सिमिन हुन्छ है। तपाईँहरूले सिकाएको छु मैले लेख्नलाई।
म्याक्सिमम।
माथि जे छ त्यसलाई म्याक्सिम्याक्स छ भने म्याक्सी के बनाउनु पऱ्यो? मिन बनाउनु पऱ्यो। म्याक्सिमिन के हो त? एप्रोच हो यो। के हो त? म्याक्सिम्याक्स एप्रोच है। ल सार्नुहोस् त, सक्यो। ल सारिसक्नुभयो?
एकैछिन सर।
सार्दैछौँ सर।
सार्नुहोस् छिटो।
म चाँडै छोडिदिन्छु नानीहरू, चाँडो चाँडो गर्नुहोस् त।
भयो सर।
नेक्स्ट क्वेसन है त। ल एलिबलमा आउनुहोस् त नानीहरू, भाषावाला छ, भाषावाला दिउँसो गरौँला। यो 68को हिजो होमवर्क थियो कि के थियो भन्नुहोस् त? होमवर्क थियो?
थियो सर होमवर्क।
मिल्यो? यसको नि रिग्रेट बनाउनुपर्छ है तपाईँहरूले। रिग्रेट बनाउनु।
टूको भयो।
हजुर,
थ्रीको निकाल्यो, 1 र टू निकाल्यो।
मिल्यो मिल्यो।
त्यही त, यसको रिग्रेट पनि बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो 63 ओल्ड त्यो पनि थियो होला होइन?
2000।
हजुर।
दुइटै थियो होला तपाईँहरूलाई होमवर्क?
त्यो थिएन सर।
दुइटै थिएन?
त्यो थिएन।
63।
63 थिएन, अनि यो 61 चाहिँ थियो।
थियो सर, 63 पनि थियो सर।
61 पनि थियो, दुईवटा छन् दिए जस्तो लाग्छ मलाई।
थियो सर, त्यो पनि थियो सर।
63 थियो, 61को चाहिँ गरौँ सर, यो माइनस वाला।
ए थियो थियो सर।
म्याक्सीवाला
थियो सर त्यो पनि।
हो यो।
2061 सेकेन्डमा के भनेको छ? Table given the pay of different strategies and set of nature decision.
यो नि थियो।
हजुर,
उम्,
यो पनि होमवर्कमा थियो, मिलेको छ सर।
उम्,
मिलाएको छ?
अँ।
मिलेको छ सर।
मिलाएको छ भने अरू गरौँ। कसले मिलाएको छैन त्यसले माग्नु होला, साथीहरूले पठाइदिनुहुन्छ है। ल यसमा म्याक्सिमम के के हो त क्राइटेरिया? 15 मार्क्सवाला गरौँ नि त, एनालाइटिकलवाला एउटा हेरौँ। टेबलमा रहन्छ सबै भाषा रहेछ नानीहरू, भाषावाला दिउँसो गराउँछु म। र 66को गरौँ है त्यसो भए, 56 को।
हस्।
56को नि होमवर्क थियो सर।
ल ल ल एउटा भाषैवाला गरौँ त्यसो भए। जाउँ माथि कति 77मा 76मा कतिमा छ?
एउटा गराउन सर।
ल 73को।
सर माइनस
हजुर,
माइनसवाला एउटा गराउनु न।
माइनसवाला गरिसकेर त सबै अनि।
हामी हिजो थिएनौँ सर, आज एउटा गरिदिन्न।
ल यो 2061कै हेर्नुहोस् त्यसो भए। होइन, तपाईँको प्याटर्न त्यही हो, फर्मेट त्यही हो, यहाँ किन टाइम उयो गर्नु भनेर नि। तपाईँ साथीहरूले गरिसक्नु भएको छ भने साथीहरूले पठाइदिनुहुन्छ, हेरेर गर्दा भइगयो, गर्ने सबै त्यही नै हो। ल 2000 कति सालको 61। ल अरू साथीहरू नजानुहोस् है, एउटा भाषावाला पनि गरौँ हामी। दिउँसो धेरै हुन्छ प्रेसर, दिउँसो सकाउनुपर्छ यसलाई। ल कति सालको क्वेसन हो यो हेर्नुहोस् त, 2000
61।
कति क्वेसन हो?
61।
ल चारवटा दिएको छ त तिनवटा दिएको छ होइन। ल लेख्नुहोस् त 2061 सेकेन्ड क्वेसन नम्बर 10 है त। सिरियल नम्बर कति हो? 18। 2061 क्वेसन नम्बर 10, पेज नम्बर कति हो? 133। स्ट्राटेजी। ल पिएफ टेबल बनाउनुहोस्, यो सबलाई खाली गर्नुहोस्। हामीलाई कतिवटा चाहियो जम्मा? चारवटा चाहियो होइन, चारवटा चाहियो।
सुरु गरौँ नानीहरू। डाटा कति कति छ भन्नुहोस् त ल। हेलो,
2000 छ एन वानमा 2000, 6000, 10,000।
तिनवटा मात्रै चाहियो नि हामीलाई।
हजुर।
एन वान कति भन्नुहोस् त?
2000।
2000, 4000, 8000, 25,000। ल, 2000, 4000,
चार हजार 8000।
8000 अनि
25,000।
25,000। ल, अर्को भन्नुहोस्। 6000, 1000,
छ 1000, माइनस 1000 छ।
1000 अनि
माइनस 3000।
माइनस 3000। ल, यहाँ भन्नुहोस् त, यहाँ कुन कुन हो?
10,000, 12,000।
10,000, 12,000,
हजार, 20,000।
7000, 20,000,
हजुर।
7000 कति छ? 20,000। ल, अब हामीलाई के चाहियो त सर भनेर भन्छ नि, हामीलाई के चाहियो नानीहरू?
म्याक्सिमम।
म्याक्सिमम् पे अफ चाहियो है।
25,000।
म्याक्सिमम् के चाहियो त सर भनेर भन्छ नि। ल हेर्नुहोस्, त्यसो म्याक्सिमम् भनेको म्याक्सिमम् निकाल्नुहोस्। यसमा म्याक्सिमम् भनेको कुन हो ठुलो? 8000, 25,000 होइन। यसमा
हजुर।
हो।
म्याक्सिमम् भनेको कति नानीहरू? 6000।
छ
हजार।
म्याक्सिमम् भनेको कति?
हजार।
20,000।
20,000।
ल, म्याक्सिमम् मध्ये पनि म्याक्सिमम् भनेको कुन हो त? 25,000 हो।
25,000।
20,000।
25,000 के हुने भयो त? म्याक्स हुने भयो।
Max.
25,000 के हुने भयो त? म्याक्स हुने भयो है।
Maximum is 25,000 which correspond start is S1. Means according to maximum approach the
ल हेर्नुहोस् त नानीहरू, त्यसो भए maximum of maximum pay off कति आयो त? 25,000।
25,000।
ल, which correspond to strategy कति हो त? 1।
1
ल, स्ट्राटेजी कति त नानीहरू? 1। Hence the according to maximum approach strategy कति चुज गर्नु पर्यो? 1 चुज
0
वान।
गर्नु पर्यो है।
1
सक्यो ल। अब यो मिनिमम निकाल्नुहोस्, मिनिमम पे अफ निकाल्नुहोस्। मिनिमम भनेको सबैभन्दा सानो है, सबैभन्दा सानो कति छ?
2000।
4
2000।
2000।
ल, यसमा सबैभन्दा सानो कति हो? माइनस
माइनस 3000।
माइनस कति हजार? 3000।
3 4।
ल, यसमा सबैभन्दा सानो कति त? 7000।
7000।
ल, सानोको हामीले के हेर्नु पर्यो? मिनिममको पनि म्याक्सिमम हेर्ने होइन, ठुलो हेर्ने हो।
ठुलो।
ल, मिनिममको पनि म्याक्सिमम हेर्ने हो भने 7000 के हो त? म्याक्स हो है त। 7000 आयो, सक्यो। ल, म्याक्सिम्याक्स पछि अब यो के हो त नानीहरू? म्याक्सिमिन भनेर लेख्नुपर्छ तपाईँहरूले 2 नम्बरमा। म्याक्सी के हो त? यो मिन हुन्छ। म्याक्सिममलाई के बनाउनु पर्यो? यो मिनिमम बनाउनु पर्यो होइन, मिनिमम बनाउनु पर्यो। मिनिमम कति आयो नानीहरू? मिनिममको म्याक्सिमम कति आयो? 7000। स्ट्राटेजी कतिमा त? 3मा। ल, स्ट्राटेजी 3 भनेर लेख्नुहोस्। यो मिनी के हुन्छ त? म्याक्सिमिन थियो होइन, म्याक्सी के हुन्छ? म्याक्स थियो, म्याक्सिमिन बनाउनु पर्यो। स्ट्राटेजी कति दियो? 3 आयो। ल, सार्नुहोस् यति सक्यो।
सर, यो सेकेन्डको 3000 मिनिमम पे अप 3000 हुन्छ, माइनस 3000।
मिनिममबाट पनि म्याक्सिमम झिक्ने हो नि।
7,000 हो।
त्यो त 7,000 हो थर्ड सेकेन्डको भनेको, टेबलमा राख्दा भनेको।
सक्यो?
सक्यो सर।
ल क्यानै सुरु गर है मेटाई।
हिजै।
एकैछिन सर, एकैछिन सर।
हजुर
अघि नै हामीले म्याक्सिममबाट घटा थियौँ नि, यसमा घटाएनौँ किन सर?
त्यो त अर्कै हो नि त, त्यो रिग्रेटेबल हो, त्यसले सोधेकै छैन अहिले रिग्रेट
अघिको रिग्रेट हो।
हो। यो म्याक्सिमम के अरे म्याक्सिम्याक्स अनि म्याक्सिमिन भनेको हिजो पढाइ भएको थियो, हिजो तपाईँ आउनु भएको थिएन?
नो सर, त्यो हिजो म काठमाडौँदेखि घर आउँदै थिएँ।
हिजोको क्लास एकचोटि हेर्नुहोस् है, हिजोको भिडियो छ त्यो उयसमा ग्रुपमा, नत्र माग्नु होला, हामी पठाइन्छौँ।
बाटो। हस्।
तिनवटा हुन्छ कि यसमा, एउटा एक नम्बरमा म्याक्सिम्याक्स निकाल्नुपर्छ, दुई नम्बरमा म्याक्सिमिन निकाल्नुपर्छ, तिन नम्बरमा हामीले के निकाल्ने हो, रिग्रेट निकाल्ने हो नानी, बुझ्नुभयो? हिजोको क्वेसनमा त्यो 78 क्वेसनमा म्याक्सिम्याक्स र म्याक्सिमिन हामीले हिजो निकालिसकेका थियौँ, त्यही भएर अघि हामीले के मात्र गऱ्यौँ, रिग्रेट मात्र गऱ्यौँ कि है। ल दिउँसो गरिदिउँ ल।
सर त्यो सेकेन्डमा माइनस 3,000 मिनिमम पे अफ भनेपछि सबैभन्दा लास्ट सानो लेखेको छ, त्यसमा त माइनस 3,000 कसरी भयो?
हजुर कहाँ जानु होला म? ल तपाईँ पनि आउनु भएको थिएन हिजो क्लास?
म
विमलाजी हिजो क्लास आउनु भएको थिएन?
बिचमै काम परेर गएको थिएँ त्यही भएर।
अनि क्लासबाट गएपछि अनि क्लास लिनु परेन, त्यो बाँकी भिडियो हेरेर पढ्नु पर्दैन हजुरले?
है पढेँ मैले, बुझ्न त बुझेँ, लास्टको माइनस 3,000 आयो नि त। तपाईँले मिनिमम पे अफ 2,000 सबैभन्दा लास्ट कम लेख्नुपर्छ मिनिममको, अनि सेकेन्डकोमा भनेको।
यस्तो हेर्नुहोस्, यो म्याक्सिमम पेएफ भनेको तपाईँले यहाँ यो भ्यालु दिएको भ्यालुबाट क्वेसनबाट म्याक्सिमम छान्ने, म्याक्सिमममा सबैभन्दा पहिला म्याक्सिमम छान्ने तपाईँले कति हो त, यो मध्येमा म्याक्सिमम भनेको 25,000, यो मध्येमा म्याक्सिमम भनेको 6,000, यो मध्येमा म्याक्सिमम भनेको के हो त 20,000। अब यो म्याक्सिमम एक नम्बरमा चाहिँ के गर्नुपर्छ, म्याक्सिम्याक्सले चाहिँ के भन्छ भन्दाखेरि यो म्याक्सिमम छानेको भ्यालुहरू मध्येमा म्याक्सिमम छान्नु भन्छ, म्याक्सिममहरूको पनि म्याक्सिमम निकाल्नु पऱ्यो। भनेपछि यो सबै तिनटै म्याक्सिमम हो, म्याक्सिमम मध्ये पनि म्याक्सिमम भ्यालु कति त 25,000 हो, यो म्याक्सिम्याक्स क्राइटेरियाको एन्सर। तर म्याक्सिमिनले चाहिँ के भन्छ त भन्दाखेरि तिमीले निकालेको मिनिमम भ्यालुहरू मध्येमा म्याक्सिमम भ्यालु छान्ने भनेर भन्छ। भनेपछि यो हामीले निकालेको टेबल चाहिँ के हो त मिनिमम भ्यालुहरूको हो, मिनिमम यो सबैमा कति त स्ट्राटेजीमा एस वानमा मिनिमम भ्यालु 2,000 छ, यो स्ट्राटेजी टूमा मिनिमम भ्यालु कति छ 3,000 छ, यो स्ट्राटेजी तिनमा मिनिमम भ्यालु कति छ त सबैभन्दा मिनिमम भनेको 7,000 छ। हो यो मिनिमम पिएफ टेबलहरूमा के छान्नु पर्यो रे, म्याक्सिमम छान्नु पर्यो रे के लेखा देख्नु भएन यहाँ पछाडि ल्याएको छ त म्याक्स भनेर।
त्यो त 500 छ त एन थ्रीमा, त्यही भएर
प्रेजेन्टमा।
हजुर
सोधेको मैले। एन थ्रीमा 500 रुपियाँ मिनिमम हुँदैन भनेर सोधेको, त्यही मात्र अरू होइन।
माइ
यहाँ कहाँ मिनिमम 500 हुन्छ त, माइनस देख्नु भएन नि, 500 सानो हो कि माइनस सानो हो?
माइनस माइनस 1,000 सानो होला नि।
अनि माइनस सानो हो भने यसमा
1,000।
हजुर
1,000 होला नि माइनस त।
माइनस 1,000 ठुलो हुन्छ के अरे सानो हुन्छ कि माइनस 3,000 सानो हुन्छ?
माइनस 3,000।
माइनसभन्दा
माइनस 3।
त्यसमा चाहिँ माइनसमा जति धेरै बढ्दै गयो त्यति
पछाडि जति भ्यालु बढ्दै गयो त्यति नै भ्यालु के हुन्छ घट्दै जान्छ।
घट्दै जान्छ।
त्यति सानो हुँदै जान्छ सर।
अहिलेसम्म थाहा छैन? अब एउटा इक्जाम्पल दिन्छु म, हेर्नुहोस् यो माइनस कुन सानो भनेर भन्नुहुन्छ भने म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तै कसले सोध्नु भयो यो क्वेसन, जानुकाजीले सोध्नु भएको जस्तो लाग्छ मलाई। जानुकाजीसँग सुन्नुहोस्, जानुकाजीले मलाई 5,000 के अरे मैले जानुकाजीलाई 5,000 रुपियाँ दिनु थियो, मानौ मैले जानुकाजीलाई 5,000 रुपियाँ दिनुपर्ने थियो भनेपछि जानुकाजीले मसँग कति हजार के अरे मैले जानुकाजीलाई 5,000 दिनु छ भने जानुकाजीले मसँग कति लिनु पर्यो, 5,000 लिनु पर्यो। त्यो पोजिटिभ भ्यालु भयो, उसले लिने हो नि त, जानुकाजीको लागि आम्दानी हो 5,000 रुपियाँ भने त्यो उहाँको लागि पोजिटिभ हो। तर सुन्नुहोस् है नानीहरू, जानुकाजीले 5,000 मसँग लिनुपर्ने छ, त्यो पहिलो वर्षमा देखियो। दोस्रो वर्षमा के छ त भन्दा दोस्रो वर्षमा 5,000 पोजिटिभ छ भने त्यो 5,000 लिनुपर्ने हो। तर अब यसलाई म अकाउन्टको भाषामा बुझाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, 5,000 3,000मा कुन चाहिँ सानो माइनसमा थाहा नै छैन तपाईँहरूलाई। अनि ल इयर कति त 1, इयर कति त 2। जानुकाजीको ब्यालेन्स देखाउँदैछु म, पोर्टफोलियो देखाउँदैछु। जानुकाजीले इयर 1मा 5,000 रुपियाँ लिनुपर्ने थियो, मसँग होस् अथवा कोहीसँग होस् है, 5,000 रुपियाँ के गर्नु थियो, लिनुपर्ने थियो। हेर्नुहोस् है, 5000 रुपियाँ लिनुपर्ने थियो। इयर टूमा कति छ नानीहरू? 3000 रुपियाँ लिनुपर्ने हो, 3000 रुपियाँ माइनस भयो। ल फलानु अब कुनै पनि क्रेडिटरसँग अथवा कुनै पनि उयोसँग। इयर थ्रीमा मानौ कति छ? 2000 छ। 2000 छ भने ल हेर्नुहोस् है, यो के हो त? जानुकाजीको भयो, जानुकाजीको भयो। यो कसको त? एउटा ल रिता भनेर लेख्थेँ मैले, रितासित कसैले तिर्नु भनेपछि दुवैजना कति कति थियो इयर वानमा? 5000 रुपियाँ दुवैजनाले पाउनु पर्ने थियो। सुन्नुहोस् है, इयर वानमा दुवैजनाले 5000 रुपियाँ पाउनु पर्ने थियो, तर इयर टूमा गएर जानुकाजीको माइनस 3000 भएछ अनि रिताको कति भएछ त? माइनस 2000 रुपियाँ भएछ। ल भन्नुहोस्, अब जानुकाजीले धेरै पैसा तिर्नुपर्छ कि रिताले धेरै पैसा तिर्नुपर्छ मलाई यहाँ? इयर टूमा रिताले माइनस 2000 छ रिताको के अरे ब्यालेन्स, के अरे जानुकाजीको माइनस 3000 छ भने जानुकाजीले धेरै तिर्नुपर्छ कि रिताले धेरै तिर्नुपर्छ पैसा?
रिता। रिताले।
रिताले धेरै तिर्नुपर्छ। रिताले कति तिर्नुपर्छ? 2000 रुपियाँ तिर्नुपर्छ।
जानु
2000।
जानुकाजीले 3000 तिर्नु परेन जिरोमा आउनलाई?
अँ,
मारिदिन्छु मैले, यति सानो कुरा पनि थाहा छैन। माइनसमा हाम्रो मिनिमम भ्यालु भनेको जिरो, जिरो हुनलाई, जिरोमा आउन, पोजिटिभ जिरो आउनलाई जानुकाले कति तिर्नु पर्यो?
जानकारी दिनु त
3000 रुपियाँ तिर्नुपर्छ।
3000।
3000 रुपियाँ कमाउनु परेन उसले 3000 तिर्नलाई? रिताले कति कमाउँदा पुग्छ? 2000 तिर कमाउँदाखेरि पुग्छ पुग्दैन? 2000 कमाउँदाखेरि पुग्छ पुग्दैन रिताले?
पुग्छ।
दिनमा 1000 रुपियाँ कमाउने भने रिताले 2 दिन काम गरेर 2000 रुपियाँ कमाउँछ। जानुकाले कति दिन काम गर्नु पर्यो अब? 3 दिन काम
3 दिन।
3 दिन।
गर्नु पर्यो। अनि कुन ठुलो भनेर थाहा छैन तपाईँहरूलाई।
3 दिन।
भनेपछि कुन रहेछ त सबैभन्दा यो कति रहेछ त? 3000 के रहेछ?
सानो।
ल अगाडि बढौँ। अब तपाईँहरूलाई म भाषावाला गराउँछु। 2000 कति सालको त? 77 सालको। 2000 कति सालको भन्नुहुन्छ नि? 77 सालको। हेर्नुहोस्, 77 कि कति हो त्यो भाषामा दिएको छ। एउटा हेर्नुहोस् त, 10 मार्क्सको क्वेसन। यो टेबल त यति बुझ्नु भएको छैन तपाईँले, भाषा के बुझ्नुहुन्छ तपाईँ? ल 2073 सालको हेर्नुहोस्, यहाँ के के दिएको छ, भद्रगोल हुन्छ यहाँ। ए क्वेसन नसकी छोड्दिनँ म, यो छुट्नुभयो भने छुट्यो है नानीहरू, ध्यान दिएर हेर्नु होला। दिउँसो फेरि अब त्यो जिरो लेभलदेखि जाँदिनँ म, ए पहिलो हिसाब मात्र हो तपाईँहरूलाई उयो गर्ने। ल के भनेको छ यहाँनिर? प्रिपेयर के हो त? पेअफ टेबल र रिग्रेट टेबल बनाऊ भनेको छ। पेअफ भनेको कसको लागि हो त? कसको लागि हो? म्याक्सिम्याक्स र म्याक्सी मिनको लागि पेअफ टेबल हुन्छ। रिग्रेट टेबल कसको हुन्छ? मिनिम्याक्सको लागि। कसको लागि रे भन्नुहोस् त? मिनिम्याक्सको लागि के बनाउनु पर्यो? रिग्रेट टेबल बनाउनु पर्यो है।
टेबल।
रिग्रेट के बनाउनु पर्यो? टेबल बनाउनु पर्यो। ल अब के गर्ने सर भन्नुहुन्छ नि, युनिट के हो त? डिमान्डेड भनेर भनेको छ। हेर्नुहोस् बजारमा डिमान्ड भएको युनिट चाहिँ कति हो त? 12, 13, 14, 15, 16, 17 है। ल कति नानीहरू? 12, 13, 14, 15, 16, 17। सेलिङ प्राइस कति भनेको छ? 200 दिएको छ। कस्ट प्राइस कति दियो हामीलाई? 140 दियो। अब केही दिएको छैन, डिमान्ड भएको युनिट दिएको छ 12, 13, 14, 15, 16, 17। सेलिङ प्राइस दिएको छ 200, त्यो कस्ट प्राइस दियो 140। अब हामीले के बनाउनु पर्यो त यसमा? पहिला पेअफ टेबल बनाउनु पर्यो, अनि के निकाल्नु पर्यो? म्याक्सिम्याक्स क्राइटेरिया र म्याक्सिमिन क्राइटेरिया निकाल्नु पर्यो है। 1 र 3 गएर सोधेको छ त्यसले, हेर्नुहोस् 1मा म्याक्सिम्याक्स सोध्यो, 3मा गएर म्याक्सिमिन सोधेको छ। अब यहाँनिर हामीलाई रिग्रेट टेबल बनाएको छ। यो रिग्रेट टेबलबाट चाहिँ के निकाल्ने हामीले भन्नुहोस् त? ल रिग्रेट टेबलबाट के निकाल्ने? मिनिम्याक्स रिग्रेट होइन।
हजुर।
ल रिग्रेट टेबलबाट के निकाल्नु पर्यो? मिनिम्याक्स के निकाल्नु पर्यो? रिग्रेट निकाल्नु पर्यो। पिएफ टेबलबाट दुइटै म्याक्सी म्याक्सी आउँछ नानीहरू, हेर्नुहोस् त, यो पनि म्याक्सी, यो पनि म्याक्सी। रिग्रेट टेबलबाट सुरुमा के आउने रहेछ त? मिनी आउँछ। के आउँछ अरे भन्नुहोस् त? मिनी आउँछ है। ल यो छुट्याउनुपर्छ तपाईँहरूले, अब कसरी बुझ्ने हो त्यो आफ्नो उयसमा गर्नुहोस्। ल 2000 कति साल हो भन्नुहुन्छ नि? 77को। ल अब सबै प्रायः टेबलवाला क्वेसनहरू सकिसकेको छ तपाईँहरूको, भाषैवाला बाँकी छ। भाषावाला राम्ररी ध्यान दिनुहोस्।
73।
2073 क्वेसन नम्बर कति त? 5 नानीहरू, 5 नम्बर क्वेसन तपाईँहरूको स्क्रिनमा पनि छ यहाँनिर। ल कति नम्बर हो भन्नुहुन्छ नि यो? 9 नम्बर है। ल 9 नम्बर 2073 ओल्ड क्वेसन नम्बर कति छ? 5। युनिट डिमान्ड कति दियो? 12, 13, 14, 15, 16, 17। सेलिङ प्राइस दियो 200, कस्ट प्राइस दियो कति? 140। ध्यान दिएर हेर्नुहोस्, अहिले नसार्नु होला, सार्नुभयो भने यहाँ बिर्सिन्छ नानीहरू, बुझिँदैन, त्यही भएर ध्यान दिएर हेर्नुहोस्। ल पहिला हामीले गिभन सार्नु पर्यो। गिभन कसरी सार्ने भन्दा त्यसले जे जे दिएको छ त्यसलाई हामी के भन्छौँ नानीहरू? गिभन भनेर भन्छौँ है।
ल युनिट्स डिमान्ड दिएको छ सोल्युसनमा हेर्नुहोस्, 12, 13, 14, 15, 16, 17 डिमान्ड दियो, सेलिङ प्राइस दियो कति त? एसपी भनेको कति दियो त? 200 रुपियाँ। कस्ट प्राइस भनेको के हो त? सिपी दियो कति? 140। ल अब के निकाल्नु पऱ्यो सर भन्छ नि, सेल्भेज भ्यालु निकाल्नु पऱ्यो। सेल्भेज भ्यालु भनेको स्क्रैप भ्यालु हो, क्वेसनले दिँदैन भने जिरो हुन्छ है। क्वेसनले अहिले हामीलाई दिएको छैन नानीहरू। सेल्भेज भ्यालु कति दियो त?
जिरो।
जिरो हो। स्क्रैप भ्यालु दिएको, कबाडी मूल्य दिएको हो। त्यसपछि हामीले के निकाल्नुपर्छ सर भन्छ नि, मार्जिनल प्रोफिट निकाल्नुपर्छ। ल मार्जिनल प्रोफिट निकाल्नु पऱ्यो हामीले। प्रोफिट निकाल्ने फर्मुला भनेको एसपी माइनस सिपी। हेर्नुहोस् त, 140 रुपियाँ पर्ने सामानलाई 200 रुपियाँमा बेच्यो भने नाफा हुन्छ कि हुँदैन? हुन्छ। कति रुपियाँ नाफा हुन्छ?
हुन्छ।
200 माइनस 140 गर्ने कति रुपियाँ?
रुपियाँ।
60 रुपियाँ। ल 60 रुपियाँ के हुने भयो त?
रुपियाँ हजुर।
प्रोफिट हुने भयो। प्रोफिट हुन्छ भने लस पनि निकाल्नुपर्छ फेरि। मार्जिनल लस निकाल्ने फर्मुला चाहिँ के हुन्छ त सर भन्नुहुन्छ भने, कबाडीमा बेच्ने भने लस हुन्छ, तर अहिले कबाडी प्राइस छैन हाम्रो। मार्जिनल लस के हुन्छ त सर भन्नुहुन्छ भने सिपी माइनस स्क्रैप भ्यालु हुन्छ। ल सिपी भनेको कति हो नानीहरू?
140।
140। स्क्रैप भ्यालु भनेको जिरो भनेपछि लस कति हुने रहेछ हामीलाई?
140।
160 40। ल 140 के हुने भयो त? मार्जिनल लस हुने भयो है। लास्टमा कबाडीमा बेच्दाखेरि सामान बिक्री भएन भने लस कति हुन्छ? एउटा सामानमा हामीलाई 140 रुपियाँ लस हुन्छ। कबाडीमा पनि बिक्री भएन भने कि कुनै कुनै सामानहरू आउट अफ के हुन्छ त? डेट हुन्छ। कबाडीमा पनि नजाने हो भने त्यसमा कति रुपियाँ लस हुने रहेछ? एउटा सामानमा 140 रुपियाँसम्म लस हुन्छ हामीलाई कबाडी सामानहरू बेच्यो भने। ल यो भनेको पहिलो स्टेप हो नानीहरू। दोस्रो स्टेपमा के गर्ने त सर भन्नुहुन्छ भने हामीले पिएफ टेबल र रिग्रेट टेबल बनाउनुको लागि स्टक डिमान्ड एस मान्नु पऱ्यो, यो फर्मुला हुन्छ है। ल अब यहाँनिर हेर्नुहोस्, लेट गर्नुपर्छ। Construction of payoff table and regret table भनेर भन्छ। अब डिमान्ड स्टकलाई हामी के भन्छौँ नानीहरू? गोदाममा भएको सामानलाई स्टकलाई हामी यसले के गर्छौँ, डिनोट गर्छौँ। बजारमा भएको डिमान्डलाई हामी के लेख्छौँ? डी लेख्छौँ। हेर्नुहोस् है, स्टकलाई हामी यस लेख्छौँ, डिमान्डलाई के लेख्छौँ? डी लेख्छौँ। अब यसरी नर्मल लजिक लाउनुहोस् त नानीहरू। डिमान्ड भन्दा यहाँ के भनेको छ, डिमान्ड र स्ट्यान्ड के हो त? डिमान्ड र स्टक बराबर भयो भने, तपाईँको गोदाममा राखेको सामान र डिमान्ड बराबर भयो भने, जस्तै गोदाममा राखेको सामान तपाईँको 15 युनिट छ, इक्जाम्पलको लागि हेर्नुहोस्, यस तपाईँको कति छ नानीहरू? 15 युनिट छ। बजारमा माग पनि कति भयो त? 15 युनिटै भयो। बजारमा माग पनि 15 युनिटै भयो भने यो बेलामा के बराबर भयो? डिमान्ड र सप्लाई, डिमान्ड र स्टक के भयो त? बराबर भयो भने अब सेल्स युनिट कति हुन्छ त? क्वान्टिटी सेल्स भनेको डिमान्ड गरे पनि भयो, सप्लाई गरे पनि भयो कि भएन? के अरे स्टक गरे पनि भयो, डिमान्ड गरे पनि भयो। हेर्नुहोस् है, स्टक कति छ हाम्रो? 15 युनिट छ। बजारमा डिमान्ड कति भयो त नानीहरू? 15 भनेर भन्छ भने यस्तो बेलामा हाम्रो के हो त नानीहरू? यस्तो बेलामा हामीले क्वान्टिटी सोल्ड, क्वान्टिटी बिक्री भएको क्वान्टिटी चाहिँ 15 लेख्न मिल्छ कि मिल्दैन? हेर्नु त, गोदाममा पनि 15 छ, बिक्री पनि के अरे बजारमा माग पनि 15 भयो भने यस्तो बेलामा 15 युनिट हामीसँग स्टकमा छ कि छैन त? बजारमा चाहिएको 15 युनिट हामीसँग 15 युनिट छ भने 15 युनिटै बेच्न मिल्दैन?
मिल्छ।
अनि त्यो क्वान्टिटी सोल्ड कति हुने भयो त? 15 हुने भयो। क्वान्टिटी सोल्ड 15 भनेको के पनि लेख्न पाइयो त्यसलाई हामीले स्टक बराबर लेख्न पनि पाइयो। स्टकमा जति छ त्यति नै के गर्नु पाइयो त? बेच्न पाइयो। अब हेर्नुहोस् नानीहरू, यहाँ के पनि भनेको छ, अर्को के पनि भनेको छ, यस्तो बेलामा 15 युनिटमा 15 युनिट नै बिक्री हुने भयो है। त्यहाँनिर क्वान्टिटी अनसोल्ड भनेको बिक्री नहुने, स्टकमा अब भाग हुने सामान चाहिँ कति हुन्छ त? 0। अनसोल्ड भनेको सोल्ड भनेको चाहिँ यससँग बराबर हुने भयो, स्टकसँग बराबर हुने भयो। हेर्नुहोस् है, यहाँनिर के भनेको छ, क्वान्टिटी सोल्ड भनेको चाहिँ केसँग बराबर हुने भयो?
अनि
हामीसँग गोदाममा 15 युनिट छ भने 15 युनिट नै हुने भयो, स्टकसँग बराबर हुने भयो।
स्टक।
त्यो बेलामा कुनै पनि बस्छ त सामान? गोदाममा कुनै पनि सामान बस्छ?
बस्दैन।
15मा 15 मिनट गएपछि गोदाममा नबस्ने भयो। अब अर्को केस के छ यहाँ, डिमान्ड बढी भयो भने चाहिँ दुईवटा छ नि त, एउटा इक्वल्स टु छ, एउटा के हो त ग्रेटर देन डिमान्ड छ। भनेपछि अर्को के भनेको छ, डिमान्ड चाहिँ के भयो अरे बढी भयो भने, हेर्नुहोस् है, डिमान्ड बढी भयो भने ल मानव गोदाममा हाम्रो सामान 15 युनिट थियो, हेर्नुहोस् है, 15वटा त्यो त कार्टुन थियो नानीहरू, डिमान्ड बढी हुनाले डिमान्ड बजारमा कति भयो त 16 भयो होला। बजारमा माग चाहिँ तपाईँको पसलमा जम्मा 15वटा चाउचाउ थियो, 15 प्याकेट चाउचाउ थियो, तर बजारमा मान्छे तपाईँको पसलमा मान्छे कतिजना किन्न आयो त? कतिजना किन्न आयो? 16जना। कतिजना आयो नानीहरू? 16जना चाहिँ एउटा एउटै चाउचाउ किन्न आयो, अथवा एउटै मान्छेले 16वटा चाउचाउ किन्न आयो भने यो बेलामा तपाईँले अब 15 युनिट चाउचाउ बेच्नुहुन्छ कि 16 युनिट चाउचाउ बेच्नुहुन्छ भन्नुहोस्?
15वटा।
15।
भन्नुहोस् त, 15वटा चाउचाउ बेच्नुहुन्छ कि 16वटा?
15वटा।
15वटा।
15वटा। किन 15वटा बेच्नुहुन्छ?
किनभने हामीसँग 15वटा मात्रै छ।
जम्मा
पसलमै 15वटा छ त 15वटाभन्दा बढी बेच्नुहुन्छ त?
छ, हुँदैन।
भन्नुहोस् त नानीहरू, जतिसुकै मान्छे आयो न किन्नलाई, अब सामानै छैन भने बेच्न पाइयो त? भन्नुहोस् त।
पाएँ।
होइन।
तपाईँसँग गोदाममा के अरे पसलमा 15वटा के त 15 प्याकेट तेल थियो, मान्छे किन्न आयो कति त 20 प्याकेट तेल किन्न आयो भने अब तपाईँले कति युनिट बेच्नुहुन्छ त्यहाँ? सेल्स कति हुने भयो?
15।
माथि 15,
15।
15, 15।
तल पनि कति हुने भयो? फेरि तल कति हुने भयो? तल कति हुने भयो?
डिमान्ड।
यहाँ सेल्स कति हुन्छ? 15 हुन्छ कि 20 हुन्छ?
15।
15 नि हुन्छ।
15।
त्यही हुन्छ। किन 15 हुन्छ भन्दा हामीसँग 15 प्याकेटभन्दा बढी तेल छ त?
छैन।
होइन।
होइन। हो, त्यही भएर यहाँ के लेखाएको छ नानीहरू, यस्तो बेला यो दुईटा केसमा बराबर भयो भने पनि के हुने रहेछ, स्टकसँग बराबर हुने रहेछ बजारको सेल्स, अनि डिमान्ड बढी भयो भने पनि के चाहिँ हुने रहेछ त, डिमान्ड जतिसुकै भए पनि हाम्रो बिक्री हुने चाहिँ के हो त नानीहरू, स्टक नै हो है। स्टकमा जति छ त्यति नै बिक्री हुने हो कि होइन त? हेर्नुहोस् त, त्योभन्दा बढी बेच्न पाइन्छ त? डिमान्ड जति धेरै भए पनि पाइँदैन हो। यो केसमा क्वान्टिटी सोल्डको फर्मुला के भन्छ, डिमान्ड बढी भयो भने हेर्नुहोस् है, डिमान्ड र स्टक बराबर भयो भने र डिमान्ड बढी भएको केसमा चाहिँ के हुने रहेछ त, हाम्रो क्वान्टिटी सोल्ड भनेको के हुने रहेछ त, स्टक बराबर हुने रहेछ। के हुने रहेछ? स्टकसँग बराबर हुने रहेछ। त्यस्तो बेलामा गोदाममा सामान बस्दैन, अनसोल्ड जिरो हुन्छ। किन भन्दाखेरि तपाईँलाई सामान त पुगेको छैन, 16जना मान्छे 16 लिटर तेल किन्न आएको, तपाईँसँग 15 लिटर मात्र छ भने 15 लिटर सबै पठाउनुहुन्छ तपाईँले। तपाईँ पसलमा बस्छ त तेल अब बाँकी
छैन।
बस्दैन। ल, अब के गर्ने सर भन्नुहुन्छ भने यस्तो बेलामा पिएफ निकाल्ने फर्मुला नानीहरू, हामीले त पिएफ टेबल बनाउनु छ। यस्तो बेलामा पिएफ निकाल्ने फर्मुला चाहिँ के हुन्छ त सर भनेर भन्नुहुन्छ भने पिएफ निकाल्ने फर्मुला हुन्छ क्वान्टिटी सोल्ड इन्टु के हुन्छ त मार्जिनल प्राइस, मार्जिनल प्रफिट है। क्वान्टिटी सोल्ड इन्टु मार्जिनल के हो त प्रफिट भनेको तपाईँले जति युनिट बेच्नुभयो नि, हामीले त पिएफ भनेको त नाफा निकाल्ने हो, नाफाको टेबल बनाउने हो भने क्वान्टिटी सोल्ड मानव तपाईँले 15 युनिट बेच्नुभयो हो, अघि 15 मिनट बेचे हो नि, माथि 15 मिनट बेचे हो कि नानी? 15 मिनट बेचेको एउटा युनिट बेच्दा कति रुपियाँ नाफा हो?
हो।
60 रुपियाँ। एक युनिट बेच्दा 60 रुपियाँ नाफा होइन त?
60।
140 रुपियाँको तेल हो, तपाईँले कतिमा बेच्नुभयो? 200मा बेच्नुभयो भने एक पोका तेलमा कति रुपियाँ नाफा खानुभयो? 60 रुपियाँ नाफा खानुभयो।
7।
60 रुपियाँ नाफा खानुभयो भने पिएफ भनेको त्यही नाफा हो नानी, टोटल नाफा निकाल्ने हो तपाईँले। क्वान्टिटी सोल्ड भनेको 15 युनिट अनि 60 रुपियाँ नाफा खायो भने के हुने भयो त? क्वान्टिटी सोल्डलाई हामी यस भन्छौँ, स्टक भन्छौँ। भनेपछि स्टकमा जति सामान छ 15 युनिट थियो, 15 पसलको 15 प्याकेट तेल बेच्नुभयो तपाईँले, एक प्याकेट तेलमा 60 रुपियाँ नाफा खाएर बेच्नुभयो, बुझ्नुभयो? यो के हुन्छ त पिएफको फर्मुला हुने भयो।
9।
कस्तो केसमा अरे? डिमान्ड र सप्लाई बराबर भएको बेलामा, हेर्नुहोस् न नानीहरू, डिमान्ड र सप्लाई बराबर भएको बेलामा र सप्लाई भन्दा के बढी भएको बेलामा, सरी स्टक भन्दा के बढी भएको बेलामा डिमान्ड, दुईटा केस छ है।
डिमान्ड।
स्टक र के हो त डिमान्ड बराबर र स्टक भन्दा डिमान्ड के छ बढी भएको बेलामा, डिमान्ड बढी भएको बेलामा के हुने रहेछ त क्वान्टिटी सोल्ड यस भनेको त्यो बेलामा पिएफ निकाल्ने फर्मुला के हुने रहेछ? क्वान्टिटी सोल्ड इन्टु एमपी हुन्छ। क्वान्टिटी सोल्ड भनेको स्टक हुनाले स्टकलाई के हो त मार्जिनल प्रफिटले के गर्ने? मल्टिप्लाई गर्ने है।
पढाइ
अब चेक गरौँ एकचोटि, चेक गरौँ है। अब के चेक गर्ने सर भने चाहिँ डिमान्ड बढी हुँदा त्यो के छ भने डिमान्ड कम भयो भने के हुन्छ होला नानीहरू? अब डिमान्ड कम भयो होला। अब ठ्याक्क त्यसको बियोन्ड जाउँ है। हाम्रो पसलमा सामान कति थियो त नानीहरू? स्टक कति थियो? 15 युनिट थियो। हेर्नुहोस् है, स्टक कति युनिट थियो हाम्रो? 15 युनिट थियो नि पसलमा। तर हाम्रो पसलमा 15 प्याकेट तेल छ, तर मान्छे जम्मा कतिजना किन्न आयो त? कति लिटर तेल किन्न आयो? 12 प्याकेट मात्र तेल किन्न आयो। डिमान्ड बढी छ कि कम छ भन्नुहोस् अहिले?
डिमान्ड कम।
कम छ।
कम।
डिमान्ड कम भनेपछि के भयो? सप्लाई स्टकमा सामान धेरै भयो। हेर्नुहोस् है, यो बेलामा अब हामीले सेल्स चाहिँ कति हुन्छ त?
3।
यो बेलामा हाम्रो के त 15 प्याकेट तेल छ हामीसँग, तर मान्छेले 12 प्याकेट मात्रै किन्न आयो भने सेल्स बराबर 15 युनिट हुन्छ कि 12 युनिट हुन्छ?
12।
12 युनिट।
12 मात्र हुन्छ। 12 भनेको के हो त? 12 भनेको डी हो कि एस हो त? स्टक राख्नु पऱ्यो कि डिमान्ड राख्नु पऱ्यो यस्तो बेलामा सेल्स?
इष्ट।
डिमान्ड। हेर्नुहोस् त, यो 12 भनेको डिमान्ड होइन त? हेर्नु त नानीहरू, Demand
Yes, sir.
हो सर।
सानो भएको बेलामा, डिमान्ड कम भएको बेलामा सेल्स भनेको स्टक हुन्छ कि डिमान्ड हुन्छ त?
डिमान्ड हुन्छ।
डिमान्ड हुन्छ। त्यसो भए यहाँ के हुने भयो त? हेर्नुहोस् त, यहाँ के बढी छ त? यहाँ डिमान्ड के छ त? कम भएको छ। डिमान्ड कम भएको बेलामा क्वान्टिटी सोल्ड भनेको के हुन्छ अब? हेर्नुहोस् त, क्वान्टिटी सोल्ड भनेको के हुने भयो? डी हुने भयो।
डी।
क्वान्टिटी सोल्ड के हुने भयो? डी हुने भयो।
डिमान्ड।
किन डी भएको भन्नुहोस् त? हामीसँग सामान जति भए पनि मान्छेले जति सामान
डिमान्ड कम भएर।
स्टकभन्दा डिमान्ड कम भयो।
डिमान्ड गर्छ त्यति मात्र बिक्री हुने होइन त? त्यति मात्र बिक्री हुने हो कि होइन?
Yes, sir.
ल, त्यसो भए के हुने रहेछ त? सेल्स भनेको हाम्रो डिमान्ड हुने रहेछ भने डिमान्ड बराबरको सेल्स हुने रहेछ। अब यो बेलामा गोदाममा सामान बस्छ कि बस्दैन?
बस्छ।
बस्छ। अब 15 प्याकेट तेल थियो, 15 प्याकेट तेलमा 12 प्याकेट तेल मात्र बिक्री भयो भने कति तेल बाँकी छ त अब? अनसोल्ड 3 प्याकेट बाँकी हुने भयो।
तिनवटा।
त्यसो भए हाम्रो अनसोल्ड भनेको के हुने भयो त नानीहरू? हाम्रो गोदाममा कति थियो? 15 युनिट थियो, बिक्री कति मात्र भयो त? 12 युनिट मात्र बिक्री भयो।
12।
भनेपछि कति युनिट बाँकी हुने भयो त अनसोल्ड? 3 युनिट।
3 unit.
3 unit बसिसकेपछि 3 युनिट के गर्नुपर्छ त? यसलाई लस हुने भयो, बिक्री भएन यो है, त्यसमा मार्जिनल लस हुन्छ माथि निकालेको जस्तो। ल यो बुझाउनु खोजेको तपाईँहरूलाई। अब तपाईँले जहिले पनि बुझ्नुहोस् नानीहरू, के हो भने डिमान्ड बढी, डिमान्ड र स्टक बराबर भएको बेलामा र डिमान्ड बढी भएको बेलामा, डिमान्ड बढी भएको बेलामा पिएफ निकाल्ने फर्मुला के हुन्थ्यो? पिएफ निकाल्ने फर्मुला के हुन्थ्यो? डिमान्ड बढी भयो भने quantity sold into MP हुन्थ्यो हो।
Quantity
MP.
into MP.
Demand कम भएको बेलामा चाहिँ के हुन्छ त सर भन्नुहुन्छ भने डिमान्ड कम भएको बेलामा पिएफ निकाल्ने फर्मुला ठुलो हुन्छ नानीहरू। के के हुन्छ भन्दा बिक्री भएको नाफा राख्नु पर्यो, बिक्री नभएको के हुने भयो त? घाटा राख्नु पर्यो है।
हजुर।
ल यहाँनिर यस्तो बेलामा फर्मुला के हुन्छ पिएफ निकाल्ने भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, जति सामान बेच्नुभयो नि, जति सामान बेच्नुभयो त्यसको नाफा राख्नु पर्यो, अनि हामीलाई जति सामान बिक्री भयो भने त्यसको के हुन्छ त? घाटा हुन्छ है। जस्तै हामीसँग टोटल सामान कति थियो भन्नुहोस् अघि? 15 युनिट थियो स्टकमा। हेलो, स्टकमा 15 युनिट सामान थियो भने चाहिँ कति युनिट मात्र
हजुर।
हो सर।
बिक्री भयो नानीहरू? 12 युनिट बिक्री भएको।
12।
गोदाममा बाँकी कति छ?
हजुर।
3 युनिट। भनेपछि 12सँगलाई चाहिँ प्रोफिटसँग मल्टिप्लाई गर्नु पर्यो। 12लाई केसँग मल्टिप्लाई गर्नु? प्रोफिट कति हो? ए 60 रुपियाँ हो। ए 12लाई प्रोफिटसँग मल्टिप्लाई गर्नु पर्यो, जति बिक्री भएन त्यसलाई केसँग मल्टिप्लाई गर्नु पर्यो त?
हजुर।
मार्जिनल लससँग। मार्जिनल लस भनेको कति? 140 मल्टिप्लाई गर्ने। यति सल्भ गरेर बल्ल के आउँछ त्यसको? पिएफ आउँछ है। दुइटैलाई अब के गर्नुपर्छ? जोड घटाउ गर्नुपर्छ। ल अब हेर्नुहोस् त, त्यसो भए हाम्रो क्वान्टिटी सोल्ड भनेको अहिले के हुन्छ? डिमान्ड हुन्छ। के हुन्छ? डिमान्ड।
डिमान्ड।
क्वान्टिटी सोल्ड भनेको डिमान्ड। डीलाई केले मल्टिप्लाई गर्नु पर्यो? डीलाई केले मल्टिप्लाई गर्नु पर्यो? एमपी भनेको के हो? मार्जिनल प्रफिट कति हो? 60 रुपियाँ हो। माइनस बिक्री नभएको कति हो त नानीहरू सामान? बिक्री नभएको सामानलाई हामी के भन्छौँ? अनसोल्डलाई के भन्ने रहेछ? S minus D.
Unsold Plus
S minus के हो त? अनसोल्ड भनेको डी हो है। एस माइनस डी भनेको 3 युनिट के नानी? 3 युनिटलाई कति मल्टिप्लाई गर्नु पर्यो अब? मार्जिनल लसले। कसले मल्टिप्लाई गर्नु पर्यो भन्नुहोस् त? Marginal loss. ल मार्जिनल लस भनेको कति हो अहिले? मार्जिनल लस भनेको 140।
140।
हेर्नुहोस् त माथि,
हजुर सर।
140।
मार्जिनल लस भनेको त्यो त 140 होला। यो कन्डिसन मात्र लेखेको हामीले, यो कन्डिसनमा टेकेर हामीले के बनाउनु पऱ्यो? टेबल बनाउनु पऱ्यो भनेर कन्डिसन लेखायो नानीहरू। अब एउटा दुइटा स्याम्पल म यहाँ गरिदिन्छु, त्यसपछि सिधै हामी टेबलमा जान्छौँ भने सिधै टेबल बनाउने हो। ल स्याम्पल क्यालकुलेसनको लागि, स्याम्पल के हो नानी? क्यालकुलेसनको लागि क्वेसनले हामीलाई के भनेको थियो? You are required give decision on maximax भनेर भनेको छ। डिमान्ड कति दिएको छ त्यसले? 12, 13, 14, 15, 16, 17 दिएको छ भने हामीले के गर्नु पऱ्यो त सर भनेर भन्नुहुन्छ भने है, त्यसले डिमान्ड कति दिएको छ भने 12, 13, 14, 15, 16, 17 दिएको छ भने सेल्स पनि 12, 13, 14, 15, 16, 17 गर्नुपर्छ हामीले। ल सेल्स भनेको स्ट्राटेजी। ल अब के गर्ने सर पहिलो कन्डिसनमा भन्नुहुन्छ भने स्याम्पल क्यालकुलेसनमा हेर्नुहोस् नानीहरू, स्याम्पलमा के गर्नु पऱ्यो? डिमान्ड र सप्लाई दुइटै कति राख्नु पऱ्यो? स्टकमा पनि 12 युनिट छ, हेर्नुहोस् है, स्टकमा पनि 12 युनिट छ अहिले। के छ नानीहरू? डिमान्ड पनि 12 युनिट भयो भने एस इक्वल टु डी हुने भयो। त्यो बेलामा पिएफ निकाल्ने फर्मुला यो हो कि नै? हेर्नुहोस् त,
हो।
हेलो, डिमान्ड र सप्लाई बराबर भयो भने, सरी स्टक र सप्लाई बराबर भयो भने पिएफ निकाल्ने फर्मुला पहिलो कन्डिसन हो कि नै हो? कन्डिसन 1 हो। ल कन्डिसन 1 मा के छ नानीहरू हेर्नुहोस् त। अब यो बेलामा क्वान्टिटी सोल्ड भनेको के हुन्छ त? यस हुन्छ। हाम्रो यस कति छ भन्नुहोस् अहिले? माथि हेर्नुहोस् त क्वेसनमा यस कति छ यहाँ? यस 1 कति छ? 12। ल भनेपछि कति हुने भयो?
12।
12 इन्टु 60 हुने भयो। ध्यान दिएर हेर्नुहोस् है, नजर हटी दुर्घटना घटी भनेर भन्छ। 12 इन्टु 60 गर्नुहोस् कति आउँछ पिएफ?
720।
720। यसलाई हामीले टेबलमा पनि राख्दै जानुपर्छ है, टेबलमा पनि राख्दै जानुपर्छ नानीहरू। ल टेबलमा कसरी राख्ने सर भन्नुहुन्छ भने म सिकाउँछु तपाईँहरूलाई। एकैछिन हेर्नुहोस् त, टेबल अब यस्तो हुन्छ यसको।
यता पनि 17 हुन्छ, यता पनि 17 हुन्छ है। टेबल यस्तो हुन्छ, यसलाई हामी के भन्छौँ? पिएफ टेबल भनेर भन्छौँ है। ल पिएफ टेबल त यस्तै हो नि त, यतातिर नेचर हुन्छ, यतातिर के हुन्छ त? स्ट्राटेजी हुन्छ। ल यो आएन नि पिएफ टेबलमा यो पनि यतापट्टि डिमान्ड कति 12 13 14 15 16 17 भयो, यता स्ट्राटेजी पनि कति भयो 12 13 14 15 16 17 बनाउनु पऱ्यो हामीले है। ल डिमान्ड लेखे पनि हुन्छ नानीहरू, ल डिमान्ड लेख्नुहोस्। ल डिमान्ड भनेको के हो त? D1, यता D1 है, यो के हो त?
D1,
D2, यो के हुने भयो? D3, ल कति त?
D4, D4,
D4,
D5,
D sir.
D4, D कति त?
D6।
D five.
5, D6, 17सम्म दिएको नि त त्यसले हामीलाई डिमान्ड 17सम्म दियो नि त,
D.
हजुर।
यो D5सम्म पुग्यो। ल अब के गर्ने सर भन्नुहुन्छ भने हेर्नुहोस्, अहिले D1 र S1 हुँदाखेरि हाम्रो यहाँ पिएफ टेबल कति आयो त भ्यालु? कति आयो? 720 हो। हेर्नुहोस् त, S1 12 र D1 12 भनेको S1 पनि 12 D1 पनि 12 भने कमन यो टेबल हो कि नि, यही पहिलो हेर्नु नानीहरू, यो कति आयो?
हो। हो सर।
720। यो 720 भनेको कति हो त? डीको पनि 1मा पर्यो, यसको पनि 1मा पर्यो, परेन? पर्यो,
पऱ्यो।
हजुर सर।
ठिक छ। ल अब नेक्स्ट चेक गरौँ है, अर्को के चेक गरौँ सर भन्नुहुन्छ नि, अर्को एउटा स्याम्पलको लागि S1लाई 12 राखौँ, S2लाई 13 राखौँ।
छ।
ल S1लाई 12 राखौँ, S2लाई 13 राखौँ, आफूले जतिमा चेक गर्दा हुन्छ। भनेपछि सब स्टकमा गोदाममा सामान हाम्रो 12 युनिट छ, मान्छे किन्न कति आयो? 13 युनिट किन्न आयो, भनेपछि डिमान्ड बढी भयो। डिमान्ड बढ्यो भने पिएफको यो पहिलो फर्मुला लाग्छ कि दोस्रो फर्मुला लाग्छ भन्नुहोस्? डिमान्ड बढी भयो अहिले,
दोस्रो।
डिमान्ड बढी भयो,
नै, पहिलो पहिलो।
पहिलो।
पहिलो लाग्छ है। झुकिसक्यो मान्छेहरू, ल झुकिसक्यो, ध्यान दिनु नदिने झुकिहाल्छ नानीहरू, ध्यान नदिनु त मैले भने नजर हटी दुर्घटना घटी, दायाँ बायाँ गर्नु एक एक सेकेन्डको मैले के अरे हरेक इम्पोर्टेन्ट कुरा भनेर आउँछु, एउटा शब्द छुटाउनु भयो भने सक्यो तपाईँहरूको जिन्दगी। ल अब हेर्नुहोस्, जिन्दगी सक्यो भने इक्जाम चाहिँ सक्यो फेरि। 7 इन्टु 60 भनेपछि स्टक अहिले कति हुने भयो त? हेर्नु त, डिमान्ड बढी भयो, मान्छे किन्नलाई 13 युनिट किन्न आयो नानीहरू, तर हामीसँग 12 युनिट मात्र छ भने हामी 12 युनिट बेच्छौँ कि 13 युनिट बेच्छौँ? अब
12।
12 युनिट बेच्छौँ भनेपछि स्टकमा कति छ त हाम्रो? जम्मा 12 छ, यहाँ कति हुने भयो त? 12 हुने भयो होइन, कति हुने?
12।
12 हुने भयो।
Yes sir.
नाफा चाहिँ कति हुन्छ त? इन्टु 60 हुन्छ। ल यति गर्दा कति हुन्छ त? माथि 720 आउँदैन। ल भनेपछि डिमान्ड जति बढी भए पनि सुन्नुहोस् है, अब यो स्टकभन्दा हेर्नुहोस् है नानीहरू, यो स्टकभन्दा डिमान्ड जति बढी भए पनि अब कति हुने भयो त?
Yes sir.
नाफा चाहिँ 720 नै हुने भएन सबैमा? ए 720 720 720 720, बुझ्नुभयो तपाईँहरूले?
Yes sir.
Hello, demand 13 राख्दा कति आयो त नानी? 720। डिमान्ड 14 राख्दा नि कति आउँछ अब? 720 नै आउँछ के? किन भन्दा मान्छे जति सामान किन्न आए पनि हामीले बेच्ने कति हो? 12 युनिटै होइन? हेलो, मान्छे 14 युनिट किन्न आए पनि, 15 युनिट किन्न आयो भने, 16 युनिट किन्न आयो भने, 17 युनिट किन्न आयो भने हामीले बेच्ने 12 युनिटै हो कि होइन?
हो।
हो सर।
हजुर सर।
हो सर।
अनि जति बेचे पनि त्यसो भए कति हुने भयो त नाफा? 720 नै हुने भयो। सक्यो। केही छ समस्या यसमा?
छैन सर।
छैन।
ल अब अर्को कन्डिसन नानीहरू बी नम्बरमा। ल त्यो ए नम्बरको हामीले के हो त यो डिमान्ड बढी भएको कन्डिसन गऱ्यौँ, अर्को कन्डिसन गरौँ बी नम्बरमा। ल यसलाई हामी बी भनेर लेख्छौँ। एस टूकोमा चेक गर्छौँ, यो S2 13मा चेक गर्छौँ है। 13मा डिमान्ड चाहिँ 12मा चेक गर्छौँ। ल अहिले हेर्नु त हामीसँग स्टकमा सामान 13 युनिट छ नानीहरू, स्टकमा सामान 13 युनिट छ, तर मान्छे कति मात्र किन्न आयो? 12 युनिट मात्र किन्न आयो। अहिले के ठुलो भयो? स्टक ठुलो भयो। भनेपछि अब हामी 12 युनिट बेच्छौँ, अहिले स्टक ठुलो भयो, डिमान्डभन्दा स्टक के भयो त नानी? ठुलो भयो अथवा डिमान्ड सानो भएको केस भनेको यो होइन है। डिमान्ड सानो भएको भने अल्टरनेटिभ 2 हो कि नि?
हो सर।
हेर्नुहोस् त है, यहाँ के छ नानीहरू?
Yes sir.
डिमान्ड सानो छ, डिमान्ड चाहिँ कति छ? 12 युनिट छ, मान्छे जम्मा 12 युनिट किन्न आयो, हामीसँग 13 युनिट छ भने त्यो बेलामा पिएफको फर्मुला यो हुन्छ है। ल पिएफको फर्मुला यो हुन्छ भनेपछि अब यहाँ के भन्ने भयो त पिएफ भनेर भन्नुहुन्छ भने हेर्नुहोस् है, यो सबै गराउनु पर्दैन है नानीहरू, अहिले सर्टकट टान्ने हो। अब तपाईँलाई पहिलोचोटि बुझाउनु मात्र मैले यत्रो ठुलो गरेर आएको हो। त्यसो भए त्यो बेलामा हामीले अब हेर्नुहोस् त 12 युनिट बेच्छौँ कि 13 युनिट बेच्छौँ?
12 युनिट।
12।
हामी बारे।
हामीसँग 13 युनिट छ पसलमा, तर मान्छे 12 युनिट मात्र किन्न आयो भने हामीले कति बेच्छौँ? 12 युनिट बेच्छौँ होइन। त्यही भएर यहाँ डी राखेको हो। ल त्यसो भए यसको फर्मुला के हुन्छ सर भन्छ नि 12 युनिट इन्टु 60 हुने भयो नानीहरू। ल 12 युनिट इन्टु कति हुने भयो? 60 हुने भयो होइन। माइनस एस माइनस डी भनेको कति युनिट बाँकी बस्ने भयो गोदाममा? अब एस माइनस डी भनेको 13बाट 12 घटाउनुहोस्, गोदाममा
वान।
1 युनिट।
युनिट बाँकी बस्छ एक युनिट, एक युनिट बच्छ, एक युनिट लस कति हुने भयो हामीलाई?
1।
140 रुपियाँ लस हुने भयो।
40।
ल 1260 माइनस 140 गर्नुहोस् कति हुन्छ? 720बाट 140 घटाउनुहोस्,
580 लस हुने भयो।
500 कति?
80।
ल त्यसो भए हेर्नुहोस् त, स्टक 13 र डिमान्ड 12 हुँदाखेरि यहाँ कति आउने भयो?
लस।
580।
80।
80।
ल अब यसलाई अझ क्रस भेरिफाई गर्नलाई अर्को टेबल बनाउन नानीहरू, अर्को एउटा चेक गरौँ है। अझै क्रस भेरिफाई गर्नलाई अर्को एउटा बनाऊ। ल एस टूमै के गरौँ त अर्को है, एस टूमै के गरौँ नानी, एस टूकै टेबलमा चेक, स्ट्राटेजी टूमै चेक गरौँ। अब स्ट्राटेजी टू कति छ? 13 छ। डिमान्ड कति छ हाम्रो? डिमान्ड कति छ?
13।
13। दुइटै बराबर भयो। हेर्नुहोस्, स्टक पनि बराबर, स्टक पनि 13, डिमान्ड पनि 13 भयो भने डिमान्ड र सप्लाई के भयो? स्टक के भयो? बराबर भएको बेलामा अब कुन लाग्छ? यो माथिको फर्मुला लाग्छ कि तलको फर्मुला लाग्छ भन्नुहोस्?
माथिको।
माथिको। डिमान्ड र सप्लाई बराबर छ नि त अहिले, होइन? त्यसो भए अब के अरे गुड्स सोल्ड कति हुने भयो त नानीहरू?
Yes sir.
गुड्स सोल्ड के हुने भयो त? स्टक बराबर हुने भयो, स्टकमा जति छ सबै बिक्री हुने भयो।
13।
भनेपछि स्टकमा हाम्रो कति छ अहिले? 13 युनिट छ। एक युनिट बेच्दा कति रुपियाँ नाफा हुन्छ? 60।
60।
60 रुपियाँ।
ल मल्टिप्लाई गर्नुहोस् कति हुन्छ?
700।
780।
700 कति? 80।
80 हजुर।
ल भनेपछि यहाँनिर कति आयो त? 780 आयो। 780 भनेको स्टक पनि कति नानीहरू? 13, डिमान्ड पनि कति? 13। ल अब योभन्दा पछाडि हेर्नुहोस् त, स्टक हाम्रो 13 युनिट छ।
13।
13 युनिटभन्दा पछाडि जति युनिट बढे पनि नानीहरू, जति डिमान्ड भयो भने हामीले बेच्ने चाहिँ कति हो त? 13 हो कि होइन?
580।
हेर्नुहोस् है, दिमाग लाउनुहोस् है, फेरि मैले भन्दैछु नानीहरू, हाम्रो के हो त? गोदाममा 13 युनिट छ, 13 युनिट सामान छ, तर हाम्रो के अरे बजारमा डिमान्ड 14 भए पनि, 15 भए पनि, 16 भए पनि, 17 भए पनि बेच्ने चाहिँ कति युनिट हो?
13
13 युनिटको
13।
13 युनिट हो। 13 युनिट बेच्दा त नाफा यही 780 नै हो नि त, हो?
हजुर।
हुन्छ सर।
भर्खर निकाल्ने 780 भनेपछि यो सबैमा कति हुने भयो अब? 780, 780, 780, 780 हुने भयो।
7,
लजिक लाउनुहोस् है। ल अब यहाँनिर हेर्नुहोस्, यस दिनमा अब निकाल्नु परेन, यहाँ त अब एन्ड सो अन भनेर लेखिदिने, त्यो त हामीले स्याम्पल मात्र गरे नानीहरू। एन्ड के हो त? सो अन भनेर लेखिदिने, सक्यो, त्यो टिचरले खोज्दैन है। अब यहाँ लजिक कसरी लाउनु पऱ्यो तपाईँहरूले हेर्नुहोस् त। यहाँ के थियो नानीहरू? एउटा यसको भरमा, यो 13को भरमा, यसको भरमा चेक गर्नु पऱ्यो। 13 हुँदाखेरि हामीले 13लाई केले मल्टिप्लाई गरेको थियो? हेर्नुहोस् त, यहाँनिर 13 भए पनि मल्टिप्लाई केसँग हुने रहेछ यो बेलामा? डिमान्डसँग हुने रहेछ होइन? ए डिमान्डसँग चाहिँ 60ले मल्टिप्लाई गर्नु पऱ्यो।
डिमान्ड।
अनि जति बाँकी बस्छ सामान त्यसलाई चाहिँ कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 140 घटाउनु पऱ्यो।
लस।
भनेपछि यहाँ चेक गर्नुहोस्। अब यहाँनिर रफ गर्ने हो कि तपाईँहरूले? यहाँनिर रफ गर्ने त्यो देखाइरहनु परेन। हेर्नुहोस् यसमा स्टक कति छ? 14।
14।
यहाँनिर स्टक कति छ? 14 छ। तर बजारमा सामान कति मात्र छ हामीसँग?
12।
12।
12 डिमान्ड।
डिमान्ड कति मात्र भयो हामीसँग? गोदाममा 14
12।
12।
युनिट छ, 12 युनिट मात्र के भयो त मान्छेले किन्न आयो भनेपछि कति युनिट बिक्री हुन्छ अब? 12 युनिट बिक्री हुन्छ।
12।
12।
12 युनिटमा नाफा कति हुन्छ?
12 इन्टु।
60 रुपियाँ नाफा हुन्छ हो, 60 रुपियाँ नाफा।
60।
अब बिक्री नभएको पनि छ नि त, कति युनिट सामान बिक्री भएन?
Yes sir.
2 युनिट।
2 युनिट। एक युनिट कति?
2 युनिट।
140 भन्छ, 2 युनिट कति हुन्छ? 280।
80।
280। ल सल्भ गर्नुहोस् यसलाई कति हुन्छ अब? 280 घटाउनुहोस्, 12 इन्टु 60 गर्नुहोस्, 280 घटाउनुहोस् कति हुन्छ? 720मा 280 घटाउनुहोस् कति हुन्छ?
440। 440 सर।
कति?
440।
440। अब तपाईँले के लजिक लाउन सक्नुहुन्छ नानीहरू हेर्नुहोस् त, यो 720मा 140 घटाउँदा 580 आएको कि होइन? एकचोटि घटाउनुहोस्, 720मा 540 घटाउनु त 580 आउँछ। 720मा 540 घटाउनुहोस् त, 140 आयो।
आयो सर।
फेरि यो 540मा 440 घटाउनु त 180 आउँछ कि आउँदैन?
लस हुँदै गयो।
घट्दै जान्छ नि त 140, किनकि एक एक युनिट बढ्दै गएको छ भन्नुहोस् त, लस हुँदै जान्छ। आयो 440।
आयो।
ल फेरि अब कति घटाउनु पर्ने रहेछ त्यसो भए? हरेक स्टेजमा हरेक एक डिमान्ड सप्लाई स्टक बढ्दै जाँदाखेरि कति युनिट बढाउँदा घटाउ कति रुपियाँ घाटा हुन्छ? 140 घाटा हुन्छ भने अब भन्नुहोस् यस फर्ममा कति हुन्छ?
140 बाटो आउँदै जाँदो रहेछ।
यस फर्ममा कति हुन्छ भन्नुहोस्। चोर आइडिया लाउने कहाँ निकालेर साथ दिन्छ सबै भन्नुहोस् त।
300।
300। ल अब भन्नुहोस् तल, फेरि 140 घटाउनुहोस्,
300 हुन्छ।
140।
160, फेरि 140 घटाउनुहोस्, 20 आयो।
160।
हजुर।
हजुर।
ल अब अलिकति दिमाग लाउनुहोस् नानीहरू। अब हामीले कुनमा चेक गर्नु पर्यो? एउटा दुइटा त चेक गर्नै पर्छ हामीले है हामीले। ल अब कुन चेक गर्ने सर भन्नुहुन्छ नि, पालो कसको छ अब? S3 demand कति? 2। हेर्नुहोस् त, S3ले हामीले डिमान्ड वानमा त चेक गरिसक्यो हो।
15।
S3ले यो S3 र यो डिमान्ड वान त चेक गरिसक्यो हामीले हो। अब चेक गर्न कुन बाँकी त? एउटा यो चेक गर्नु पऱ्यो पहिला। डी कति त नानीहरू?
डी।
टूमा चेक गर्नु पऱ्यो भनेपछि D2मा नि कति छ?
हामीसँग सामान छ 14 युनिट, तर मान्छेले कति युनिट किन्न आयो?
13।
13।
13 युनिट।
13 युनिट किन्न आयो भनेपछि कति हुन्छ त? अब बिक्री कति हुन्छ त? 13 युनिट बिक्री हुन्छ।
13।
बिक्री भयो भने कति नाफा हुन्छ? 60 रुपियाँ नाफा हुन्छ। बिक्री कति युनिट भएन? बिक्री कति युनिट भएन?
एक युनिट।
1 युनिट भएन भने 140 रुपियाँ के हुन्छ त?
एक युनिट भयो।
लस हुन्छ। ल अब सल्भ गर्नुहोस्, यसको कति आउँछ एन्सर? यहाँ पनि चोर आइडिया लाउनुपर्छ है हामीले, यो चाहिँ बढ्दै जान्छ नानीहरू।
640।
80।
640।
600 कति आयो?
40।
600 कति आयो? 40 आयो। ल 600 कति आयो नानीहरू?
हजुर।
40 आयो। ल 600 कति आयो सर भन्नुहुन्छ? 40 आयो है, 640 आयो। अब हामीले के गर्नु पर्यो भन्दा 640 आयो। अब केमा D3 र S3, ल हेर्नुहोस् D3 र S3। अब तेस्रोमा नानीहरू D3मा चेक गरौँ, बराबरसम्म जानु पर्यो नि त, बराबरसम्म जानु पर्यो होइन, बराबरसम्म जानु पर्यो। हेर्नुहोस् त्यसो भए के गर्ने सर भन्छ नि, D3 र S3 14 14 छ भने अब डिमान्ड बराबर बिक्री हुन्छ कि सप्लाई बराबर बिक्री हुन्छ भन्नुहोस्?
डिमान्ड।
सप्लाई बराबर। सप्लाई बराबर।
सप्लाई स्टक बराबर हुन्छ।
सप्लाई भयो।
स्टक कति हो त? जुन भयो भने एउटै हो कि, डिमान्ड पनि 14 छ, स्टक पनि 14 छ, जुन राख्नु भएन भयो भनेपछि 14 युनिट।
हजुर। यस।
अब यसमा ला घाटा हुन्छ त? 14मा 14 युनिटै बिक्री भयो भने घाटा हुन्छ त? हुँदैन।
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 14 नाफा भने कति हो त? 60ले मल्टिप्लाई गर्नु सिधै यहाँ आउँछ ल। 14 इन्टु 60 गर्नुहोस् त,
840।
840 हो।
800।
अब हेर्नुहोस् न, यो गोदाममा सामान 14 युनिट छ, डिमान्ड जति भए पनि हाम्रो बिक्री हुने कति हो त? 14 युनिट नै हो कि होइन?
840। हजुर।
हो। त्यसो भए सबैमा कति हुन्छ अब? 840, 840, 840 सक्यो।
840। सबैमा 840।
ल अब हामीले के गर्न सक्छौँ? यो त 1 त निकालिसक्यो। अब S4ले कसलाई हान्नु पर्यो हेर्नुहोस्, यहाँ 15 मिनट छ, यो 13मा चेक गर्नु पर्यो। ल अब क्यालकुलेटरमै चेक गर्न सिकाउँछु है म। 15 मिनट हामीसँग छ, मान्छे किन्न कति मिनट आयो? 13 मिनट।
13।
13।
13।
13 मिनट किन्न आयो भने चाहिँ 13 युनिटले नाफा कति हो? 60ले मल्टिप्लाई गर्नुहोस्, 13 इन्टु 60 गर्नुहोस् कति हुन्छ? 13 इन्टु 60 गर्नुहोस् कति हुन्छ?
780।
780। 700 कति?
80।
80।
80। 780 नाफा भयो नानी। अनि यहाँ बिक्री नभए कति हो त? 15 युनिट सामानमा 13 युनिट मात्र बिक्री भन्छ, 2 युनिट बिक्री भएन भने चाहिँ कति घटाउनु पर्यो?
15।
280।
200।
एक युनिटको 140 भयो नि त, 280 घटाउनु कति हुन्छ? 780मा 280 घटाउनु कति हुन्छ?
500।
500।
कति आयो? 500 आयो।
5।
ल
आयो।
हजुर।
अब चोरेर ल्याउनु पऱ्यो है, 500 आयो। यहाँ चेक गर्नुहोस् एकचोटि नानीहरू, चेक गर्नुहोस् एकचोटि। 780मा 640 घटाउनुहोस् कति हुन्छ? 140 घटेको हो यो, हेर्नुहोस् त। 780मा यो माथिको हेर्नु पाएन है, माथिको त सेम छ, त्यही भएर यो माथिको नहेर्नुहोस् तपाईँले, यो 1 नहेर्नुहोस्, 2 देखि हेर्नुहोस् ल। 780मा 640 घटाउनुहोस्, 140 घट्यो। 640मा 500 घट्यो भने 140 भयो भएन? घट्यो।
हजुर।
भयो।
हजुर सर।
ल त्यसो भए अब 500मा घटाउनुहोस् कति हुन्छ? 360।
60।
फेरि त्यसमा 140 घटाउनुहोस् कति हुन्छ?
220।
220। ल यो भनेको तपाईँहरूको एउटा उयो हो कि नानीहरू? ल 720 840। अब हामीले कुन हेर्नु पऱ्यो हेर्नुहोस् त, यस 15 डिमान्ड 14 भनेपछि कति युनिट बिक्री हुन्छ?
15।
डिमान्ड सानो भयो, डिमान्ड सानो भनेपछि 14 युनिट बिक्री हुने भयो। 14 इन्टु कति गर्नुहोस्? 14 इन्टु कति हुन्छ अब?
60।
60। ल गर्नुहोस्, आफैले गर्नुहोस् त, निकाल्नुहोस् त, तपाईँहरूले निकाल्ने मिल्ने नमिल्ने। डिमान्ड 14 छ, स्टकमा 15 मिनट छ, कति हुन्छ यो मलाई भन्नुहोस् ल।
840।
840।
800 कति आयो?
40।
40।
स्योर हो?
हो सर।
40 पनि गर्नुपर्छ होला।
140 घटाउनु परेन, एक युनिट गोदाममा छैन बाँकी।
एउटा गोदाममा।
700 हो।
हजुर, अँ, त्यो भयो।
700।
700।
कति आयो?
700।
700।
560।
ल नानीहरू हेर्नुहोस् त, अब हेर्नुहोस् है, तपाईँहरूले कहिलेसम्म घटाउन नमिल्ने रहेछ? यो सानो भ्यालुबाट ठुलो भ्यालु भएको छ नि, यो बढेको छ।
बढेको छ भने यहाँ तपाईँले चेक नगर्नुहोस्, समस्या भएन। तर जब यो एउटा लिमिटमा पुगेर घट्न थाल्छ नि, घट्न थालेपछि 140को मार्जिनल लस बराबर घट्ने भयो कि। यो 840मा 700 आयो भने चाहिँ कति घट्यो हेर्नुहोस् त, 140 घट्यो घटेन? घट्यो हेर्नु त, 840मा के अरे 140 घटेर यो 700 आएको होइन
हो। घट्यो। हो।
हो।
हो। जब मार्जिनल लस बराबर घट्न थाल्छ त्यसपछि चोर आइडिया लगाइहाल्ने। ल 700मा 140 घटाउनुहोस् कति हुन्छ अब? 560 हो।
560।
560मा 140 घटाउनुहोस् कति हुन्छ? 420।
20।
420।
420।
420।
420 आयो होइन? ल
आयो।
हजुर सर।
जब के हो त मार्जिनल लस बराबर घट्न थाल्छ त्यसपछि चोर आइडिया लगाइहाल्नुपर्छ नानीहरू। ल अब यहाँ पनि 15, यहाँ पनि 15 भने चाहिँ कति फाइदा छ हेर्नुहोस् त। भनेपछि बिक्री हुने 15 हो, 15 इन्टु 60 गरिदिनुहोस् आइगयो, सकियो होला।
900।
900 रुपियाँ हुने भयो होइन? कति हुने भयो सर भन्नुहुन्छ भने 900 हुने भयो। ल तपाईँले यहाँ चेक गर्न पनि सक्नुहुन्छ, यो टेबल हेर्नुहोस् त, यहाँ 700 कति छ नानीहरू, यो 60ले बढ्दै गएको छ, मैले यहाँ थाहा पाइसकेँ। ल तपाईँले नि यसरी पत्ता लगाउनु पऱ्यो, यो 720ले बढ्दै गएको छ हेर्नुहोस् त, यो कतिले बढ्दै गएको छ नानी? 720ले बढ्दै गएको छ। ल यो 720, यो 60 जोड्नुहोस् त कति हुन्छ? 60 जोड्नुहोस् 780 भयो, फेरि 60 जोड्नुहोस् कति हुन्छ? 840 भयो, फेरि 60 जोड्नुहोस् 900 भयो नि यो हेर्नुहोस् त 900।
हजुर।
भनेपछि यहाँ अब 900 कति हुनु पऱ्यो? यहाँ 60 हुनु पऱ्यो, 960 हुनु पऱ्यो।
960।
यसरी चोर आइडिया लाउने, 960 भयो। 960 भएपछि फेरि यहाँ कति हुनु पऱ्यो अब? 1000,
1020।
1020।
1000 कति हुनु पऱ्यो नानीहरू? 20 हुनु पऱ्यो है।
हजुर।
ल 1000 कति हुनु पऱ्यो सर भन्नुहुन्छ भने 20 हुनु पऱ्यो। ल 1020 हुनु पऱ्यो। हेर्नु त कति सजिलो चोर आइडिया। अब यो चोर आइडियाबाट निकालेको हेर्नु त 840बाट 140 घटाउँदा 700 आउँथ्यो होइन? 840बाट 700 घटाउँदा कति आउँथ्यो? 140 आउँथ्यो होइन? भनेपछि जहिले पनि हाम्रो यो ब्लू कलरबाट हामीले 140 घटाउन पाइन्थ्यो भने 900मा नि 140 घटाइदिनुहोस्, यहाँ कति आउँछ?
हजुर।
900मा नि कति?
760। 760।
760।
760।
760। फेरि 140 घटाउनुहोस् कति हुन्छ?
600।
600।
620।
620।
620।
यसमा नि घटाउनु पाइयो नि त, 960मा नि 140 घटाइदिनुहोस् कति हुन्छ? 820।
820।
ल माथिको दुईवटा तिनवटा बाँकी बस्यो नानीहरू। माथिको दुईवटा तिनवटा भनेको हेर्नुहोस् त, यो हामीसँग गोदाममा सामान कति छ? 15 मिनट छ। अब तपाईँले के बुझ्नु फेरि चोर आइडियाको लागि हेर्नुहोस् कति राम्रो आइडिया छ। यो 780 भइसकेपछि यो पछाडिको सबै 780 हो कि होइन? हो। यो 840 भएपछि पछाडिको सबै 840 हो कि होइन?
हो।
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 त्यसपछि यो 900 हुने बित्तिकै पछाडि सबै कति हुने भयो?
900, 900, 900, 900।
900।
900।
यो 960 हुने बित्तिकै पछाडि कति हुने भयो?
960।
960।
60।
आहा कति राम्रो आइडिया हेर्नु त। त्यही भएर भन्छु नि बारम्बार म, सूत्र र पुत्र आफैले जन्माउने हो नानीहरू है। 960 हुने बित्तिकै कति हुने भयो? 960 हुने भयो, सक्यो। अब यो पे टेबल भएपछि तपाईँले गर्न सक्नुहुन्न। अब यसपछि रिग्रेट निकाल्न सक्नुहुन्न तपाईँले?
सक्छौँ। माथिको चाहिँ एकपल्ट देखाइदिनु न सर, स्क्रिनसट गरौँ योभन्दा माथिको
रिग्रेट टेबल बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त मलाई।
सकिन्छ सर।
सकिन्छ सर।
अघि भर्खर सुरुमा रिग्रेट सिकाएको, यसमा म्याक्सिमम चाहियो होला।
किन्छ।
यसको म भाषा लेख्दिनँ तर टेबल चाहिँ कम्प्लिट गरिदिन्छु। यो हिसाब कम्प्लिट गर्नुपर्छ है तपाईँहरूले।
720।
त्यो म्याक्सिमम पिएफ निकाल्नुहोस् ल। म्याक्सिमम भनेको यो सबैभन्दा म्याक्सिमम कुन हो यहाँ?
720, 720।
720।
20।
मिनिमम चाहिँ कति हो? 720 नै हो।
780।
एकैचोटि निकाल्ने ल। यसमा म्याक्सिमम कति हो? 780।
80।
मिनिमम कति हो? 580।
580।
यसमा म्याक्सिमम 800 कति हो? 40।
40।
मिनिमम 400 कति हो? 40।
40।
म्याक्सिमम कति हो? 900।
900।
मिनिमम 300।
300।
म्याक्सिमम कति हो नानीहरू? 960।
960।
मिनिमम
160।
60। यसमा म्याक्सिमम कति हो?
1020।
1020।
1020। मिनिमम
20।
1020। मिनिमम कति आयो नानीहरू? 20 आयो है।
1020 म्याक्स हुन्छ।
1020। त्यसो भए दुइटैको हामीले निकाल्ने के हो त? म्याक्सिमम निकाल्ने हो नि त।
म्याक्सिमम हजुर सर।
दुइटैको निकाल्ने के हो त? म्याक्सिमम निकाल्ने हो। भनेपछि यसमा म्याक्सिमम भनेको कति हो त?
1020 र 720।
1020 हो।
1020।
म्याक्सिमम हो।
1020 म्याक्सिमम। यसको 720।
म्याक्सिमम कति हुने भयो?
720।
720।
त्यहाँ क्वेसनमा एन्सर दिएको छ हेर्नुहोस्, त्यहाँ किताबमा एन्सर हेर्नुहोस् त, तपाईँहरूको मिल्यो कि मिलेन। एक म्याक्सिमम उयसको म्याक्सिम्याक्सको कति आयो त? S6 आयो होइन, S6 आयो। अनि उयसको के अरे म्याक्सिमिनको कति आयो नानीहरू? S1 आयो। मिलाएको छ एन्सर? ल हेर्नुहोस् त रिजल्टमा। भाषा त तपाईँले लेख्न सकिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् त, सुरुमा हामीलाई यो रातो रातो हेर्नुहोस् है, म्याक्सिम्याक्स क्राइटेरिया भनेको स्टक कति आयो? 17। स्टक 17 भनेको के हो त नानीहरू? स्टक 17 भनेको कति? 15देखि सुरु आएन। स्टक 17 भनेको यहाँनिर कति छ हेर्नुहोस् त, 17 भनेको S6 होइन चाहिँ, 17 भनेको S6 हो कि होइन?
ठिक छ सर।
हेर्नुहोस् त,
हो।
हजुर सर।
17 भनेको S6 हो नानीहरू, कति आयो त? 1020 भनेको 17 भनेको के हो त? S6 हो, 17मा मिल्यो।
13।
अब अर्को हामीलाई के सोधेको थियो त्यसले? के सोधेको? स्टक 12 भनेर दिएको छ, लास्टमा सोधेको छ नि, म्याक्सिमिनको स्टक कति हो अरे? 12 हो अरे।
12।
स्टक 12 भनेको हाम्रो के हो त? स्ट्राटेजी 1 हो है। स्ट्राटेजी 1मा 12 छ कि छैन यो? हेर्नुहोस् त,
छ।
यस।
तपाईँले S1 S2 भनेर भन्दा नि अहिले स्टकै भनेर दिएको छ नि, यसलाई स्टकै लेख्दा हुन्छ है। यो स्टक स्ट्राटेजी भन्दा नि यसलाई स्टक लेख्नुहोस् ल, के लेख्नुहोस्? स्टकै लेख्दा हुन्छ ल। स्टक कति त? 12मा। स्टक 12मा आयो नि त 720 म्याक्सिमम। ल तपाईँहरूले यो क्राइटेरिया लेख्दाखेरि के लेख्नु पर्ने नानीहरू?
आयो।
स्ट्राटेजीको ठाउँमा यहाँ के लेख्न सक्नुहुन्छ त? अब यी यसरी लेख्दाखेरि म्याक्सिमम यति म्याक्सिमम, स्ट्राटेजीको ठाउँमा के लेख्नुहोस् अब यहाँ?
स्टप।
स्टक भनेर लेख्नुहोस्। यसरी स्टक भनेर लेख्नुहोस्। कि लेखिदिउँ म भन्नुहोस् त?
पर्दैन सर।
पर्दैन सर।
यति कम्प्लिट गरिदिउँ ल म, ठिक छ।
यो त हो, त्यो देखाउनु न सर, स्क्रिनसट हानु।
तपाईँ रिग्रेट आफैले बनाउनुहोस् ल। फोटो खिच्नुहोस् ल, यसको स्क्रिनसट लिनुहोस्।
भयो सर।
भयो 5 4 3 0।
भयो सर।
ल अर्को यो यहाँदेखि नानीहरू कन्स्ट्रक्ट ल, एकदम खतरा छ है यो, हेर्नुहोस् त।
अब हो यो।
अलिकति यो प्लस माइनस मिस्टेक भने मात्रै कहाँ पुग्छ पुग्छ हिसाब भयो।
भयो।
हो।
ल S2देखि फेरि लिनुहोस्, S2देखि फेरि लिनुहोस् यो टेबलसम्म। म भाषा पनि लेखिदिन्छु यसको, तपाईँले रिग्रेट चाहिँ तपाईँहरू आफैले गर्नु होला।
भयो सर।
ल रिग्रेट टेबल पनि बनाऊ भनेर भनेको छ। ल सुरुमा के हो त नानीहरू? म्याक्सिम्याक्स क्राइटेरिया है यसको। ल यसलाई यसो गरौँ नि त, यसलाई दिउँसो के गरौँला नानीहरू? कम्प्लिट गरौँला है, दिउँसो म आफै कम्प्लिट गरौँला कि भ्याइन्छ? कतिजना हुनुहुन्छ अहिले क्लासमा? ल
भ्याइन्छ सर।
दिउँसोको एन्सर।
19 जना।
रिग्रेट टेबल चाहिँ बनाउनुहोस् न तपाईँले। म्याक्सिमम हेर्नुहोस् त, म्याक्सिमम अफ म्याक्सिमम पे अफ कति आयो? 1020 आयो। यसको स्टक कतिमा आयो त? स्टक कति हो?
Stock last.
Stock कति हो? 17। ल स्टक 17 हिन्स के हो त?
17।
According to maximum approach the decision should select कति हो त नानी? स्टक 17 भनेर लेख्नु,
6।
स्टक 17 भनेर लेख्नु सक्यो। 6 लेखिरहनु परेन, 17 लेखिदिनुहोस्, त्यसले 17 दिएको छ क्या एन्सर। अब 2 नम्बरमा हामीलाई के सोधेको छ? 2 नम्बर के सोधेको? 2 नम्बर तपाईँले रिग्रेट बनाएर गर्नुपर्छ है, मिनिम्याक्स सोधेको छ त्यसले। 3 नम्बरमा हामीलाई के सोधेको छ? म्याक्सिमिन क्राइटेरिया भनेको छ। म्याक्सिमिनको ठुलो भ्यालु कति आयो भन्नुहोस् त? 3 नम्बरमा है नानीहरू। 2 नम्बर तपाईँहरू आफैले गर्ने हो। 2 नम्बरमा के सोधेको छ त सर भन्नुहुन्छ भने हामीलाई रिग्रेट क्राइटेरिया रिएसन भन्नु भनेको छ, त्यो तपाईँहरू आफैले गर्ने। त्यसको रिग्रेसन टेबल बनाउनुहोस्, भएन भने म बनाइदिन्छु है। ल सेल्फ ट्राई, ल सेल्फ ट्राई गर्नुहोस् नानीहरू 2 नम्बर। 3 नम्बरमा के हो त? Maximum of minimum pay off कति आयो त? 720 which corresponding कति हो? स्टक कतिमा यो? 720 कतिमा आएको स्टक? 12मा।
12।
ल
हजुर।
12।
यहाँ कति लेखिदिनुहोस्, यहाँनिर स्ट्राटेजी भनेको ठाउँमा स्टक कति लेखिदिनुहोस्? 12 लेखिदिनुहोस्।
12।
स्टक 12 नानीहरू। यहाँ पनि कति लेख्नुहोस्? स्टक 12 है। ल यहाँ रङ छ है, यो अघिदेखि रङ भएर चाहिँ यहाँ मिनिम्याक्स हुँदैन।
स्टप।
मिनिम्याक्स भनेको के हो त? रिग्रेटमा मात्र हो। के हुनुपर्छ यहाँ माथि म्याक्सिम्याक्स भएपछि यहाँ के हुनुपर्छ? म्याक्सी
म्याक्सिमम मिन।
मिन चाहिँ हुनुपर्छ है नानीहरू। यहीँ छ नि त म्याक्सी मिन भनेर। ल त्यहाँ मिस्टेक हुनसक्छ, यसलाई पनि स्क्रिनसट लिनुहोस् ल। 1 र 3 मैले गरिदिएँ, 2 नम्बरमा मिनिम्याक्स तपाईँले त्यो आफैले गर्नु होला है।
भयो सर।
2 नम्बर मिनिम्याक्स भन्नु नानीहरू रिग्रेट टेबल बनाएर गर्नु होला। रिग्रेट टेबल बनाउन आएन भने भन्नुहोस्, म बनाएर पठाइदिउँला है, ठिक छ? ल
हुन्छ सर।
हेलो, के भन्नुभयो? के भन्नुभयो भन्नुहोस् त?
के हुनु सर?
एउटा क्वेसन दिनु, यस्तै थ्योरीवाला दिन्छु है भन म,
हुन्छ सर।
छ
हुन्छ सर। हुन्छ।
एउटा थ्योरीवाला दिन्छु पख्नु है। ल सबै तपाईँलाई टेबलै दिएको छ क्वेसनमै, के दिएँ? ल यसैको तल हेर्नु त 72को ओल्ड टेबल त्यहाँ तपाईँहरूले हेरेर नगर्ने, त्यसले एन्सरमा त टेबलै दिएको छ होइन, टेबल दिएको छ कि छैन? छ छ नानी, रेट पनि दिएको छ, पिएफ पनि दिएको छ, सकेसम्म तपाईँहरूले आफैले गर्नु होला, त्यसले न त्यसको टेबल नहेर्नुहोस् है।
हजुर सर।
यहाँ के भनेको छ है हेर्नु त नानीहरू, कोका कोला 6 रुपियाँ के दियो त? बोतल्स पर 6 रुपियाँ भनेर भनेको छ होइन। 6 रुपियाँ के दियो त? कस्ट दियो, त्यसले किन्ने चाहिँ 6 रुपियाँमा रे, बेच्ने कतिमा भन्यो? 10 रुपियाँमा बेच्ने भन्यो भने
10।
10मा।
बोतलले त्यति भनेको छ। अनि ड्रिङ्क्स नेभर लेस भनेको 15भन्दा सानो हुँदैन, 20भन्दा ठुलो हुँदैन भने चाहिँ कति पऱ्यो त? अब 15, 16, 17, 18, 19, 20 है।
20।
कति हो डिमान्ड कति भयो त नानीहरू? 15, 16, 17, 18, 19, 20। ल डिमान्ड 15देखि 20 भएपछि स्टक पनि कति नै हो त? 15देखि 20 नै हुने भयो। सेम आएको जस्तै है। अब यसले के बनाऊ भनेको छ यसले 15देखि 20सम्म राख्नु पर्यो तपाईँले। पिएफ टेबल बनाऊ रे, लस टेबल भनेको रिग्रेट टेबल बनाऊ भनेको, लस भनेको रिग्रेट टेबल हो। के निकाल्नु पर्यो? म्याक्सिम्याक्स, म्याक्सिमिन अनि मिनिम्याक्स भनेको छ रिग्रेट। सेम माथिको जस्तै क्वेसन हो नानीहरू, त्यो क्वेसन ट्राई गर्नु। एउटा मात्र दियो होमवर्क, यति मिलाउनु भयो भने धेरै हो तपाईँहरूलाई। ल यति मिलाउनु भने यो च्याप्टर सक्यो तपाईँहरूको है। स्क्रिनसट लिनुहोस् त, त्यो क्वेसन टेबल नहेरिकन गर्नुहोस्, आफैले बनाउने कोसिस गर्नुहोस् अनि बल्ल लास्टमा एन्सर चेक गर्नु होला मिल्यो कि मिलेन टेबल है। ठिक छ।
Okay sir.
ल आजलाई यति नै नानीहरू, दिउँसो हामी फेरि 3 बजे भेट हुने नै छौँ। 3 बजे यो च्याप्टर सकाउने गरी आउँछु म। तपाईँहरूले यति होमवर्क चाहिँ प्लिज यति घरमा गर्नु होला। यति गर्नुभयो भने यहाँ अहिले हामीलाई सकाउन सजिलो हुन्छ। अब यही होमवर्क फेरि मैले क्लासमा गर्न थालेँ भने फेरि बर्बाद हुन्छ। ल आजलाई यति नै, दिउँसो 3 बजे भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैको दिन शुभ रहोस्। Have a good day, नमस्ते।